स्थापनाका लागि र परिवारमा सुख स्थापनाका लागि यस प्रशिक्षण शिविर ग्रहण गर्नका लागि पाल्नुभएका यहाँहरू सम्पूर्ण सद्य देवतुल्य महानुभावहरूलाई ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट दिलदेखि नै अति हर्ष र सम्मानका साथ स्वागत अभिवादन गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणबाट आज 5 दिवसीय कार्यक्रमको यो उद्घाटन, अति महत्त्वपूर्ण उद्घाटन तथा विशेष प्रशिक्षण सत्रमा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालका निर्देशक एवं अध्यक्ष, हामी सबै ईश्वरीय परिवारका अग्रज, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा नेपालमा ईश्वरीय बीज स्थापना गर्न निमित्त बन्नुभएकी नेपालकी प्रथम ब्रह्मकुमारी राजयोगिनी बाल ब्रह्मचारी ब्रह्मकुमारी परिणिता दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु र स्वागत सम्मान गरिदिनु हुनका लागि ब्रह्मकुमारी दिदीज्यू बहिनीज्यूहरूलाई अनुरोध गर्दछु। यहाँहरूको तर्फबाट सभाध्यक्षको आसन ग्रहण गर्न लागिरहनुभएकी परम श्रद्धेय बडी दिदीज्यूलाई तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको अति गौरवशाली यस महत्त्वपूर्ण राजयोग प्रशिक्षण शिविरको यी सम्पूर्ण सत्रहरूका आज उद्घाटन सत्र, यी सम्पूर्ण सत्रहरूलाई प्रतिनिधित्व गर्ने आजको विशेष प्रशिक्षण सत्रमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म प्रतिनिधि सभाका माननीय सांसद श्री राजीव थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको स्वागतमा जोरदार तालीद्वारा स्वागत अभिवादन गरिदिनुको लागि अनुरोध गर्दछु। नेपालका माननीय सङ्घीय सांसद श्री राजीव थापाज्यूलाई आजको यस विशेष उद्घाटन सत्र तथा विशेष प्रशिक्षण सत्रमा प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्वागतका लागि प्रमुख कुमारी दिदीज्यू बहिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विशेष कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माननीय प्रदेश सभा सदस्य, गण्डकी प्रदेशका माननीय प्रदेश सभा सदस्य श्री भागवत प्रकाश मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणका लागि माननीय सांसद भागवत प्रकाश मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालका महासचिव वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्मकुमार सगरसाथ बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। 5 दिनसम्म सञ्चालन हुन गइरहेको आन्तरिक शान्ति तथा पारिवारिक सुखका लागि राजयोग मेडिटेसन प्रशिक्षण शिविरका प्रमुख वक्ता, अन्तर्राष्ट्रिय पुरस्कारले विभूषित अत्यन्तै प्रेरक वक्ता र हामी सबैको प्रतीक्षाको प्रमुख केन्द्रबिन्दु राजयोगी ब्रह्मकुमार वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय राजु घलेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय कुसुमा शाखाकी सञ्चालिका राजयोगिनी राधिका दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाको लभली हिल पोखरा शाखाकी सञ्चालिका राजयोगिनी सुधा दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाको वालिङ शाखाकी सञ्चालिका राजयोगिनी कविता दिदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आयोजक शाखा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय प्रगतिनगर स्याङ्जा शाखाकी सञ्चालिका राजयोगिनी अम्बिका दिदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाको बैरगाडी शाखाकी सञ्चालिका राजयोगिनी सुभाष दिदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि स्याङ्जा जिल्ला समन्वय समितिका प्रमुख श्री प्रसाद जेठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष अतिथिको लागि जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख श्री प्रसाद जीबीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रगति नगर पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुतली बजार नगरपालिकाका उपप्रमुख श्री देवी अर्यालज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्याङ्जा जिल्ला प्रमुख जिल्ला अधिकारी सुनिता नेपालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय मल्याङ शाखाकी सञ्चालिका राजयोगिनी शोभा दिदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला नगर सभापति सुरज कुमार अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय सदस्य एवं पूर्व सभापति चन्द्रमणि भुवेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ताली यहाँहरूको तर्फबाट बज्ने नै छ। हामी सबैको तर्फबाट सबै सबै अतिथि महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। त्यसै गरी सिंह शार्दुल गुल्म आदि खोलाकाबाट जमदार विश्राम बहादुर बोहराज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेकपा समाजवादीका जिल्ला अध्यक्ष विष्णु गिरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। च्याम्बर अफ कमर्सका अध्यक्ष लोकनाथ रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी खामबहादुर पराजुलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रोटोकल अवश्य मिलेको छैन, हामी निर्देशन क्षमा प्रार्थी छौँ। त्यसैले यहाँहरू देवतुल्य हुनुहुन्छ, देवतुल्य अतिथि सम्पूर्ण महानुभावहरूलाई यो गल्तीको लागि, कमजोरीको लागि हामी क्षमा प्रार्थी रहनेछौँ। त्यसै गरी कृष्णबहादुर कार्कीज्यू भैटारी टोल विकास समितिका अध्यक्षज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी फुलबारी टोल विकास समितिका सचिवज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ धेरै टोल विकास संस्था, आमा समूह र अन्य सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूको उपस्थिति छ र हाम्रो निमन्त्रणा स्वीकार गरेर समाजका विभिन्न ओहदामा रहेर समाजलाई प्रतिनिधित्व गर्नुहुने विशेष महानुभावहरू यहाँ पाल्नु भएको छ। सबै सबैलाई म केही क्षणपछि यहाँहरूको नाम पनि उच्चारण गरिरहनेछु। सबै सबैलाई दिलबाटै अति हर्ष र सम्मानका साथ आजको यस विशेष कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्दछु र म यथास्थानमा आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछु। अगाडि स्थानको अभाव छ र कतिको नाम लिन पनि यहाँ असमर्थ छु, समयको पनि पाबन्दी छ। फेरि पनि यहाँ म आयोजक शाखा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय प्रगति नगर स्याङ्जाकी सञ्चालिका राजयोगिनी ब्रह्मकुमारी अम्बिका दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति। सबैले यो महामन्त्रलाई प्रेमले उच्चारण गर्नुहोला। ओम शान्ति, ओम शान्ति। धन्यवाद। विश्वरक्षक, विश्व कल्याणकारी, प्रेमका सागर, दयाका सागर, करुणाका सागर, हामी सबैको जगत नयन्ता नियन्ता परमात्मा पिता ज्योति स्वरूप निराकार, आजको यस शान्त मन, पारिवारिक खुसी एवं आनन्दमय जीवन आज सबैलाई अपरिहार्य छ। आजको यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिरहनुभएकै अति आदरणीय नेपालका निर्देशक परम आदरणीय त्यागी तपस्विनी बाल ब्रह्मचारिणी हामी सबैकी अग्रज आदरणीय आजको विशिष्ट सभापतिज्यू, त्यसै गरेर आजको अतिथिको प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका अति आदरणीय माननीय सांसद राजु थापा दाजुज्यू, त्यसै गरेर हाम्रो नेपालका महासचिव अति आदरणीय शैलेश राज दाजु, ब्रह्मकुमार शैलेश राज दाजु, त्यस्तै गरेर हाम्रो यो आजको यस कार्यक्रमलाई विशेष महत्त्व दिएर काठमाडौँदेखि पाल्नुभएका अति आदरणीय हाम्रो प्रखर वक्ता, मोटिभेसन स्पिकर, अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त आदरणीय ब्रह्मकुमार राजु दलेज्यू, त्यस्तै गरेर आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न स्थान, विभिन्न शाखा उपशाखादेखि पाल्नुभएका अति आदरणीय दिदीज्यू, हाम्रो कुष्मा क्षेत्रदेखि, त्यस्तै गरेर हाम्रो पोखरा लभली हिलदेखि पाल्नुभएकी हाम्रो सुधा दिदीज्यू, त्यस्तै हाम्रो वालिङ क्षेत्रकी हाम्रो ब्रह्मकुमारी कविता दिदीज्यू, त्यस्तै बैरगाडी शाखाकी सुभाष दिदीज्यू, त्यस्तै गल्याङ शाखाकी हाम्रो ब्रह्मकुमारी शोभा दिदीज्यू र उपस्थित मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आफ्नो तह र तब्कामा रहनुभएर आफ्नो सेवा दिइरहनुभएका विशेष समाजसेवी व्यक्तित्वज्यूहरू र यहाँ मैले देखिरहेको छु सम्पूर्ण टोल अध्यक्षज्यूहरू, त्यस्तै गरेर आमा समूहका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण हाम्रा अति आदरणीय पोखरादेखि, वालिङदेखि, गल्याङदेखि, बैरगाडीदेखि, सेती दोभानदेखि र सम्पूर्ण शाखा र उपशाखाबाट पाल्नुभएका सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फदेखि हार्दिक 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 ओम शान्तिको न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार गर्नुहोला। वास्तवमा आज हजुरहरूले देखिरहनु भएको छ, यो धेरै समयको अन्तरालमा एउटा स्याङ्जा जिल्लामा विशेष एउटा स्याङ्जाको व्यक्तिज्यूहरूलाई हामीले एउटा पारिवारिक रूपमा शान्ति कसरी ल्याउन सकिन्छ र मनमा शान्ति र आनन्द खुसी कसरी प्रदान गर्न सकिन्छ भनेर यो संस्थाले एउटा ठुलो भूमिका खेलिरहेको छ यो समाजमा, जसले गर्दा यो समाजलाई एउटा सभ्य समाज बनाउनको लागि यो व्यक्ति व्यक्तिमा हरेक आफ्नो संस्कारलाई एउटा मानवलाई देवतुल्य बनाउने, देव समान बनाउने यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले आध्यात्मिक ज्ञान र राजयोग मेडिटेसनबाट सम्पूर्ण व्यक्तित्वलाई आज लाभान्वित गरिरहेको छ। त्यसैले यहाँहरू सबैले एउटा सानो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर र यहाँहरूकै कल्याणका लागि, यहाँहरूकै आफ्नो जीवनका लागि आफ्नो जीवनलाई सुखमय र आनन्दमय जीवन बनाउन सक्नुहुनेछ। यो विशेष गरेर 5 दिवसीय राजयोग, 4 दिवसीय राजयोग शिविरमा यहाँहरूले आफ्नो अमूल्य समय दिएर, हामीले कति व्यस्तता, हरेक कुरामा हामी व्यस्त छौँ घर गृहस्थीमा, तर पनि हामीले यो कुरालाई अझ त्योभन्दा नि बढी हामीले यो कुरालाई विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। किनभने हामीले अरूको लागि पारिवारिक रूपमा अरूको लागि छोराछोरी सम्पूर्णको लागि हामीले केही न केही मेहनत र त्याग गरिरहेकै हुन्छौँ, तर आफ्नो लागि हामीलाई गर्ने कहिले पनि समय आउँदैन। त्यसैले आफ्नो यो वर्तमान जीवन जिउनको लागि पनि हामीलाई अतिभन्दा अति यो आवश्यक छ। त्यस कारणले गर्दा यहाँहरूले आजको मात्र दिन मात्र नभएर पुनः भोलि र पर्सि 28 गतेसम्म हाम्रो यो राजयोग शिविर मेडिटेसन, सकारात्मक सोच कसरी ल्याउने, मानव जीवनमा परिवर्तन कसरी ल्याउने र पारिवारिक जीवनमा परिवारलाई पनि हामीले सुखी कसरी बनाउने भन्ने उद्देश्यले र यो राखेको राजयोग शिविरमा अपूर्ण लाभ लिनुहुनेछ भन्ने आशाका साथ यहाँहरू सम्पूर्णलाई पुनः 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 यस संस्थाको तर्फदेखि र म व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक स्वागत अभिवादन टक्र्याउँदै पुनः शब्द पुष्पबाट स्वागत भन्दै।
शान्ति, नमस्कार, धन्यवाद।
छ। मेरो हातमा अत्यन्तै धेरै ठुलो मुठा छ यो लिस्टको, म क्रमैसँग नाम उच्चारण गर्नेछु। आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु लायन्स क्लब अफ पुतले बजार स्याङ्जाका अध्यक्ष एकनारायण मरासिनीज्यूलाई म कार्यक्रमको अगाडिको रोमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता समिति महासङ्घ स्याङ्जाका अध्यक्ष तारा शर्माज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागस्थान टोल विकास संस्थाका अध्यक्ष कुलबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी चन्द्रनगर घुम्ती टोल विकास संस्थाका समितिका अध्यक्ष अनबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। आज उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत यहाँहरू सबैलाई नृत्यद्वारा स्वागत सम्मान गर्ने कार्यक्रम छ। नृत्यको संयोजन गरिरहनु भएको छ भूपू सैनिक आवासीय माध्यमिक विद्यालय र यस विद्यालयका प्रज्यू पनि पाल्नु भएको छ। अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। अन्य शिक्षक सरहरू पनि यहाँ पाल्नु भएको छ। म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र आफ्नो नृत्य प्रस्तुतिका लागि म यसै विद्यालयमा अध्ययन गर्नुहुने बहिनीज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
स्वागतम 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 स्वागतम, हजुरहरू पाल्नुभयो आज हामी माझ।
बहिनीलाई धेरै धेरै आभार व्यक्त गर्दछु र यो नृत्य संयोजन गर्नुहुने गोकु सैनिक आवासीय माविका यदुकुमार थापाज्यूलाई पनि आभार व्यक्त गर्दछु। नामहरूको लिस्ट मसँग थुप्रै छ, म केही नामहरू यहाँ उच्चारण गर्न चाहन्छु, गर्दैछु र अगाडिको रोमा अतिथिको आसन ग्रहणका लागि म हार्दिक सम्मानसहित अनुरोध पनि गर्दछु। र आजको यस सभामा यो कार्यक्रमको गरिमा बढाउनको लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर यो कार्यक्रमको लागि पाल्नु भएको छ र म अनुरोध गर्दछु विशिष्ट अतिथिको आसन ग्रहणका लागि पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु पुतली बजार नगरपालिका उपप्रमुख डेभिड अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सँगसँगै स्वागत अभिवादनको लागि अनुरोध गर्दछु। ज्येष्ठ नागरिक समाज गण्डकी प्रदेशका अध्यक्ष ध्रुवराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योति बोर्डिङ टोल का अध्यक्ष लक्ष्मी रेग्मीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माइथान भुवानी खोला टोल विकास संस्थाका अध्यक्ष भूमिकुमार कुँवरज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। सूर्योदय महिला क्लबका अध्यक्ष तारा पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। जनविकास टोल विकास संस्थाका अध्यक्ष विष्णु लम्सालज्यूलाई कृपया अगाडिको रोमा आई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। सबै सबै अतिथि महानुभावहरूलाई कृपया अगाडिको रोमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र सँगसँगै स्वागत अभिवादन गरिदिनु हुनको लागि ब्रह्मकुमारी बहिनीज्यूहरूलाई अनुरोध गर्दछु। न्यु रोड कालीमाटी टोल विकास समितिका अध्यक्ष सन्तोष सिंह थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अरोधी आमा समूहका अध्यक्ष कपिला कुँवरज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हामी आसन ग्रहणलाई पुनः जोड्ने नै छौँ। यस सभामा नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक शिवराम केसीज्यू पाल्नु भएको छ। अगाडिको रोमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्राफिक प्रहरी अन्तर्गत प्रहरी सहायक निरीक्षक नारायण कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। आदरणीय श्रद्धेय महानुभावहरू, यहाँलाई अति हर्ष र गौरवका साथ सुसूचित गर्दछु, 5 दिनसम्म सञ्चालन हुन गइरहेको आन्तरिक शान्ति तथा पारिवारिक सुखका लागि राजयोग मेडिटेसन प्रशिक्षण शिविरको यो गौरवशाली कार्यक्रम, यो अत्यन्तै महत्त्वपूर्ण प्रशिक्षण कार्यक्रम पुतली बजार नगरपालिकाको यो सिटी हलमा आयोजना हुन गइरहेको छ। आज हामी उद्घाटन सत्रमा छौँ। केही समय उद्घाटनमा हामी बिताउनेछौँ, औपचारिक कार्यक्रमलाई स्थान दिनेछौँ। आज नै यहाँहरूका लागि विशेष प्रशिक्षणको कार्यक्रम रहनेछ र 5 दिनसम्म सञ्चालन हुने यो कार्यक्रमको लागि काठमाडौँबाट विशेष प्रशिक्षणका लागि हाम्रा प्रमुख वक्ता, प्रमुख प्रशिक्षक पालिसक्नु भएको छ। आज उहाँको विशेष प्रशिक्षण रहनेछ, कोही पनि जानुहुने छैन। यो अत्यन्तै महत्त्वपूर्ण अवसर आज यो रहनेछ। म 5 दिनसम्म चल्ने यस विशेष प्रशिक्षण कार्यक्रम तथा यस उद्घाटन सत्रको विधिवत उद्घाटन गर्ने हामी समयमा आइपुगेका छौँ। आजका प्रमुख अतिथि नेपालका माननीय सङ्घीय सांसद श्री राजु थापाज्यू र हाम्रा संस्थाका अग्रज परम श्रद्धेय राजयोगिनी बढी दिदीज्यू लगायत मञ्चमा आसन ग्रहण गरिरहनुभएका विशेष श्रद्धेय महानुभावज्यूहरूलाई म दीप प्रज्वलन गरी 5 दिनसम्म सञ्चालन हुने यस विशेष कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा स्थानको अभाव छ, मञ्चबाट विमुख भए तापनि मैले नाम उच्चारण गरिसकिएका र नाम उच्चारण गर्न बाँकी हुनुभएका सम्पूर्ण यहाँहरू मञ्चाभिमुख महानुभावहरूलाई यथास्थानबाट उठेर यस दीप प्रज्वलन कार्यक्रममा र यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुनको लागि यहाँ सम्पूर्णलाई अनुरोध गर्दछु। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका कास्की, स्याङ्जा स्थित विभिन्न शाखा उपशाखाबाट पाल्नुभएका सम्पूर्ण ईश्वरीय परिवारज्यूहरूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, आसन ग्रहणको लागि अनुरोध गर्दछु र यस दीप प्रज्वलन कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
शान्तिको शान्ति जल्छ जल्छ।
म यो दीप स्टेजमा आमन्त्रण गर्दछु। अतिथिको आसन ग्रहणका लागि पनि विशेष अनुरोध छ। धन्यवाद सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई। हामी विश्वको कामना गरिरहेका छौँ, विश्वमा शान्तिको स्थापनाका लागि, विश्वका सम्पूर्ण मानवको उन्नतिका लागि, कल्याणका लागि कामना गरिरहेका छौँ। कार्यक्रमको पूर्ण सफलता सँगसँगै रहेको छ। यहाँको अमूल्य उपस्थिति, यहाँको यो अत्यन्तै महत्त्वपूर्ण उपस्थिति यो कार्यक्रमको सफलताको सूचक हो। धेरै धेरै आभार पनि व्यक्त गरिरहेको छु। अरुण गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालीमाटी सङ्गम टोल विकास संस्थाका अध्यक्ष रुमकुमारी उपाध्यायज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि सक्षम आमा समूहका अध्यक्ष जमुना सिंह शाहीज्यूलाई अनुरोध गर्दछु। महिला स्वास्थ्य स्वयंसेविका गण्डकी प्रदेशका अध्यक्ष भीमा खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्गा नगर टोल विकास समितिका अध्यक्ष, पुरानी खोला टोल विकास संस्थाका अध्यक्ष आरती कुँवरज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी पुतली बजार 2 माइथान भुवनसिंह आमा समूह टोल समूहका आमा समूहका अध्यक्ष कोपिला कुँवरज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नाम अझै धेरै छ मसँग, नाम उच्चारण हुनेछ यहाँहरूको, क्रमैसँग नाम उच्चारण गर्नेछु। आउँदै गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई ससम्मानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि हामी बढाउन गइरहेका छौँ। 5 दिनसम्म सञ्चालन हुन गइरहेको शान्त मन र पारिवारिक सुखका लागि राजयोग मेडिटेसन प्रशिक्षण शिविर कार्यक्रमको आज हामी उद्घाटन सत्र र विशेष प्रशिक्षण सत्रमा उपस्थित छौँ। र यो विशेष कार्यक्रम आजको उद्घाटन सत्र, सुरुवातको सत्र र विशेष सत्रमा यहाँ सम्पूर्णलाई 5 दिनसम्म सञ्चालन हुन गइरहेको कार्यक्रममाथि प्रकाश पारिदिनु हुन, कार्यक्रमबारे जानकारी दिइदिनु हुन, विशेष संक्षेपमा यो कार्यक्रमबारे प्रस्तुतिका लागि म अनुरोध गर्दछु ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका महासचिव राजयोगी ब्रह्मकुमार शैलेश राज बरालज्यूलाई। र अतिथिको आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु पुतली बजार नगरपालिका वडा नम्बर 1 का अध्यक्ष उत्तम प्रसाद श्रेष्ठज्यूलाई र कार्यक्रममाथि प्रकाश पारिदिनु हुन आदरणीय राजयोगी शैलेश राज बरालज्यूलाई अनुरोध गर्दछु।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। विश्व रचयिता निराकार परमपिता शिव परमात्मा आन्तरिक शान्ति एवं पारिवारिक सुखका लागि राजयोग मेडिटेसन प्रशिक्षण कार्यक्रमका उद्घाटन सत्रका सभापति, ईश्वरीय अभियान यो विश्व रूपान्तरणको यो महाअभियानका अभियन्ता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका नेपालका अध्यक्ष एवं निर्देशक र आजको यस समारोहका समिति सभापति बाल ब्रह्मचारिणी राजयोगिनी आदरणीय बडी दिदी प्रणिता दिदीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद माननीय राजीव थापाज्यू, आदरणीय यस पुतली बजार नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू र यस कार्यक्रमको लागि आफ्नो अमूल्य समय लिएर स्याङ्जावासीहरूको मानसिक शान्ति, आन्तरिक शान्ति एवं स्याङ्जावासीहरूको पारिवारिक सुखको शिक्षा मार्गदर्शन गराउने कल्याणकारी उद्देश्यले अभिप्रेरित भएर पाल्नुभएका यस कार्यक्रमका प्रशिक्षक राजयोगी ब्रह्मकुमार भ्राता राजु खलीज्यू, मञ्चासीन ईश्वरीय विश्वविद्यालयका विभिन्न शाखाका सञ्चालिका दिदीबहिनीहरू, विभिन्न संस्था समाजका विभिन्न सङ्घ संस्था कार्यालयमा आफ्ना विभिन्न महत्त्वपूर्ण तह र तब्कामा रहनुभएका आदरणीय अतिथि महानुभावहरू र मञ्चाभिमुख सम्पूर्ण आमन्त्रित महानुभावहरू, साथै ईश्वरीय परिवारका सदस्य, पत्रकार बन्धुहरू, आज मानव एउटा सङ्कटको घडीबाट गुज्रिरहेको छ। मानवको जीवन, मानवको समाज या मानवको चाहिँ हाम्रो देश भनौँ या विश्व समाजको आर्थिक स्थिति, सामाजिक स्थिति, आध्यात्मिक स्थिति, पारिवारिक स्थिति र आर्थिक स्थिति सम्पूर्ण एउटा सङ्कटको घडीबाट गुज्रिरहेको हामीले अनुभव गरेका छौँ। सबभन्दा ठुलो कुरो त के भने मानिसको आज आन्तरिक शान्ति क्षीण भइरहेको छ। जबकि संसारमा भएका सबै प्राणीहरूभन्दा श्रेष्ठ विवेकशील प्राणी, उत्कृष्ट प्राणी मानव, त्यो उच्च श्रेणीको मानवले आज शान्ति गुमाएको छ। र मैले यहाँ दोहोऱ्याइराख्नु पर्ने कुरा छैन, पारिवारिक कलह क्लेश र पारिवारिक वैमनस्यता र पारिवारिक अशान्ति पनि त्यति नै झ्याङ्गिएको अवस्था छ। यो किन? यो प्रश्नको उत्तरको खाँचो छ। हुन त हामीलाई थाहा छ, यहाँहरूलाई पनि अवश्य थाहा होला, समाजमा तिनवटा वर्ग छन्। एउटा विपन्न वर्ग छ, एउटा मध्यम वर्ग छ र एउटा सम्पन्न वर्ग छ। यो तिनवटा वर्गमध्ये सबैभन्दा बेचैन, सबैभन्दा अशान्त, सबैभन्दा विचलित कुन वर्ग होला? समाजमा मान्छेहरू सपाङ्ग पनि छन् र अपाङ्ग पनि छन्। सपाङ्ग र अपाङ्गमा कुन बढी बेचैन होला, कुन बढी दुखी होला, कुन बढी अशान्त होला? वास्तवमा भन्न सकिन्छ कि मान्छे एसीमा बसेर पनि उसको मन तातिरहेको छ। त्यो तातो मनलाई चिस्याउने कसरी? त्यसको विधिको अभाव छ, त्यसको मार्गदर्शनको अभाव छ, त्यसको उपायको अभाव छ अहिले हाम्रो समाजमा। हामी भूकम्प प्रतिरोधक घरहरू बनाउँछौँ, हावाहुरी र अन्य चिजहरूबाट सेफ रहनको लागि पनि हामीले त्यसको व्यवस्था गरेका हुन्छौँ। हाम्रो शरीरलाई ठन्डी र गर्मीबाट हामी बच्न सकियोस् त्यस अनुसारको कपडाहरूको प्रयोग हामीले गरिरहेका हुन्छौँ। तर एकदमै एसीमा रहेर पनि हामी मन कसरी शान्त हुन सक्छ या शीतल हुन सक्छ? र हाम्रो मनमा जब संसारमा समाजमा यस्ता किसिमका घटनाहरू घट्छन् त्यो बेलामा या हाम्रो मनमा जुन भूकम्प चल्छ त्यो भूकम्पको प्रतिरोधात्मक औषधि के हो, त्यसको उपाय के हो, त्यसको ट्रिटमेन्ट के हो भन्दा हामी हरेक व्यक्तिसँग चाहन्छौँ, परिवारका सदस्यहरूसँग चाहन्छौँ, सबैसँग चाहन्छौँ कि उसले मलाई यस्तो गरिदिए हुन्थ्यो, मान दिए हुन्थ्यो, प्यार दिए हुन्थ्यो, सबै कुराहरू हामीलाई दिए हुन्थ्यो। तर होइन, हामी यतिसम्म हामी सम्पन्न बन्न सक्छौँ किनभने परमपिता परमात्मा ईश्वरका हामी सन्तान हौँ र उसँग हामी जुटेर हामी सबैलाई दिन सकौँ। मैले कसलाई के दिन सक्छु? परिवारको सदस्यलाई मैले केही दिउँ, समाजलाई मैले केही दिउँ, तर त्यो दिनभन्दा पहिले आफूलाई भरौँ त परमात्मासँग लिएर आफूलाई भर्ने र परिवारलाई, समाजलाई अनि देशलाई र विश्वलाई दिने हो। आफै विचलनमा छ, आफ्नै मन 5 मिनट एकाग्र हुन सक्दैन, आफै अशान्त छ, उसले संसारलाई समाजलाई केही दिन सक्ला?
आफै आन्तरिक रूपमा दुखी छ भने उसले अरूलाई कसरी खुसी बनाउन सक्ला, सुखी बनाउन सक्ला? रोएको व्यक्तिले कसरी हाँसाउन सक्ला? रुँदै आएको व्यक्तिले, हाँस्दै आएको व्यक्ति कोही छ भने ऊ हाँस्दै आयो भने अरू पनि किन पहिला त त्यसै हाँस्छन्, किन हाँसिराख्नु भएको छ? उसलाई अरूलाई पनि हँसाउन सक्छ। सुखी व्यक्तिले अरूलाई सुखी बनाउन सक्छ, शान्त व्यक्तिले अरूलाई शान्त बनाउन सक्छ। कसरी? हाम्रो मिसिङ डाइमेन्सन के हो, हाम्रो छुटेको आयाम के हो, त्यसलाई हामीले कसरी परिपूर्ति गर्न सकिन्छ, त्यो कुरा हामीले 4 दिनको शिविरमा सिक्न सक्छौँ। र वास्तवमा हाम्रो मानव जीवन के हो, हामीले त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यसमा पूर्णतया शान्ति र सुखको अनुभूति गर्दै यो जीवनलाई कसरी सार्थक बनाउने भन्ने कुरा यहाँहरूले यो 4 दिनको शिविरमा अवश्य पनि सुन्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र जीवन वास्तवमा जीवनमा सदैव खुसी, उत्साह, उमङ्ग, हर्षका साथ यो मानव जीवनलाई हजुरहरूले बिताउने मात्रै होइन, समाजको लागि, कल्याणको लागि सदुपयोग गर्न सक्नुहुनेछ। तसर्थ अवश्य पनि यो 4 दिनको शिविर यहाँहरूले यसमा सहभागी भएर आफ्ना पनि इष्टमित्र परिवारजनहरूलाई यसमा सहभागी गराएर यो अपूर्व कार्यक्रम हो। यहाँहरूले एकदमै यहाँहरूको लागि यो माइल स्टोन, एउटा कोसे ढुङ्गा साबित हुनेछ जीवनमा शान्ति, सुख र आनन्दको अनुभूति गर्नको लागि, जीवन रूपान्तरणको लागि, जीवनको दिव्यीकरणको लागि। यो संसारलाई हामी जस्तो पनि बनाउन सक्छौँ, तर जस्तो बनाउने हामीले सपना र सङ्कल्प बोकेका छौँ त्यस्तो किसिमको पहिला हामी आफू बन्न पर्छ र त्यो बन्ने कसरी त्यो कुरा पनि हामीले प्रशिक्षणमा बुझ्छौँ। त्यसकारण यी सबै कुराहरूलाई बुझ्दै आफ्नो जीवनलाई सार्थक पार्नका लागि अनुरोध गर्दै आफ्ना भनाइलाई यहाँ विराम दिन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
धन्यवाद राजयोग प्रशिक्षक राजयोगी ब्रह्मकुमार शैलेशराज बरालज्यूलाई। आदरणीय श्रद्धेय महानुभावहरू, आन्तरिक शान्ति तथा पारिवारिक सुखका लागि राजयोग मेडिटेसन शिविरको आज हामी उद्घाटन सत्रमा छौँ। यो 5 दिवसीय, सम्पूर्ण 5 दिवसीय कार्यक्रमको यो उद्घाटन सत्र हो, औपचारिक सत्र हो। भोलिबाट सञ्चालन हुन गइरहेका सबै सत्रहरूमा औपचारिक कार्यक्रम रहने छैन। आज हामी सबै यहाँ उपस्थित छौँ यसको औपचारिकताका लागि र हाम्रो यो कार्यक्रमलाई प्रमुख अतिथि माननीय सङ्घीय सांसद राजु थापाज्यूको यो नेतृत्वमा प्रमुख आतिथ्यतामा यो कार्यक्रम अगाडि बढिरहेको छ र हामीले यस औपचारिक कार्यक्रमलाई पनि छोटो मिठो रूपमा अगाडि बढाउने लक्ष्य लिएका छौँ, किनकि आजै हाम्रो विशेष प्रशिक्षण कार्यक्रम पनि रहेको छ र धेरै अतिथिहरूको नाम यहाँ मेरो हातमा आइपुगेको छ। म क्रमैसँग नाम लिइरहेको छु। हजुरहरू जहाँ हुनुहुन्छ हाम्रो यहाँहरूलाई सम्मान छ, स्वागत छ। यहाँले हाम्रो संस्थाको तर्फबाट स्वागत र सम्मानलाई ग्रहण गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ स्याङ्जाका अध्यक्ष महादेव श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स स्याङ्जाका वरिष्ठ उपाध्यक्ष श्री प्रसाद गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। हिमालय बोर्डिङ स्कुलका प्रिन्सिपल हरिप्रसाद अरालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। नाम छिटो छिटो उच्चारण गर्न पर्ने बाध्यता छ। हजुरहरू जहाँ हुनुहुन्छ सम्मान ग्रहण गरिरहनु भएको छ होला भन्ने अपेक्षा पनि गरिरहेको छु। सम्भव हुन्छ भने अगाडिको रोमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। अगाडिका सिटहरू खाली छन्, हजुरहरू अगाडि आएर बस्न हुनुको लागि पनि विशेष अनुरोध छ। प्रशिक्षण अगाडिबाट अलि राम्रोसँग सुनिन्छ, हजुरहरूको सुविधाको लागि अनुरोध गरिरहेको छु। रोशनी बोर्डिङ स्कुलका प्रधानाध्यापक दीपक कुमार आसिनीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी तमु हिउलो छोजी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका उपाध्यक्ष भगत गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भुजेल समाजका अध्यक्ष टेकबहादुर खर्तीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तमु हिउला छोजी गुरुङ राष्ट्रिय परिषद इकाइ कमिटिका अध्यक्ष सुबेदार नरबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित श्रद्धेय महानुभावहरू, औपचारिक कार्यक्रमलाई छोटो मिठो रूपमा अगाडि बढाउनका लागि म यहाँहरूको पनि सहयोगको अपेक्षा गर्दछु। आजको यो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका यस संस्थाका अत्यन्तै शुभचिन्तक, सहृदय व्यक्तित्व र आध्यात्मिक व्यक्तित्व र आजको यस कार्यक्रमका विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीज्यूलाई आफ्नो सार संक्षेपमा आजको यो विशेष कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय क्षेत्र नम्बर 1 का माननीय सांसद राजु थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका उपप्रमुखज्यू, ड्यासमा आसन ग्रहण गर्नुभएका विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो विशिष्ट कार्यक्रममा मनलाई शान्ति लिनको लागि उपस्थित हुनुभएका श्रद्धेय महानुभावहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय स्याङ्जाले आजबाट सुरु गरेर 5 दिनसम्म यो नगरवासी श्रद्धेय दाजुभाइ दिदीबहिनीहरूलाई आत्मशान्ति भयो भने मात्रै सबै कुराको शान्ति हुन्छ, पारिवारिक शान्ति हुन्छ, विकास निर्माणदेखि लिएर हरेक कुरामा शान्ति मिल्छ। जब आत्मामा शान्ति छैन, परिवारभित्रै शान्ति छैन भने कुनै पनि कुराको शान्ति हुँदैन। त्यसले गर्दा हामीले पहिला आफूमै शान्तिको भावलाई जगाएर अगाडि बढ्नुपर्छ भनेर अघि हाम्रो स्वागतको क्रममा पनि भन्नुभयो। मान्छे एकदम सम्भ्रान्त छ, बीच वर्गको छ र अत्यन्त गरिब छ, तर उसमा सम्भ्रान्त वर्गको व्यक्ति एसीमा बसेको छ भने पनि उसमा शान्ति छैन भनेदेखि कुनै पनि राम्रो काम हुन सक्दैन। त्यसले गर्दा सर्वप्रथम कुनै पनि राम्रो काम गर्नको लागि, थालनी गर्नको लागि आफूमा शान्ति आउन जरुरी छ भनेर भन्नुभयो। हुन पनि वास्तवमा हो, हामीहरूले आत्मामा शान्ति ल्याउँ, परिवारभित्र शान्ति ल्याउँ र समाजमा शान्ति फैलाउन सक्यौँ भने मात्रै यो समग्र रूपमा यो देशको, यो समाजको रूपान्तर गरेर विकास गरेर अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी सबैमा शान्ति हुन जरुरी छ। शान्ति आयो भने मात्रै तपाईँ हामीले सोचेका काम जुन छन् ती पुरा गरेर अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि आजबाट जुन सुरु भएर यो 5 दिनसम्म यो प्रशिक्षण कार्यक्रमको आयोजना गर्नुभएको छ। हामी समाजमा भएका विभिन्न वर्गमा बसेका दाजुभाइ दिदीबहिनीहरू यो ईश्वरीय विश्वविद्यालयले राखेको यो प्रशिक्षण कार्यक्रममा आएर उहाँहरूले दिनुभएका प्रवचनहरू सुनेर सर्वप्रथम आफूमा शान्ति ल्याएपछि छर छिमेकी र समाजमा शान्ति ल्याउन सकिन्छ भन्ने जुन प्रशिक्षणको कार्यक्रम छ, यो अत्यन्त महत्त्वपूर्ण र राम्रो कार्यक्रम भएको हुँदाखेरि म उहाँहरूले निमन्त्रणा त धेरैलाई गर्नुभएको छ। म पुनः आज पुतली बजार नगरपालिकाको नगर प्रमुखको हैसियतले सम्पूर्ण नगरवासी श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रममा उपस्थित भएर यो कथा श्रवण गरेर यो प्रवचन लिएर आफूदेखि नै शान्ति भावना जगाएर अगाडि बढ्न हुनको लागि आग्रह गर्दै यो कार्यक्रमको पुनः सफलताको शुभकामना दिँदै मेरो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। ओम शान्ति। जय नेपाल।
धेरै धेरै धन्यवाद। आफ्नो सार संक्षेपमा आफ्नो सारगर्भित मन्तव्य राखेर जानुभयो। पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। संसारमा सबैभन्दा बढी खोजिएको चिज मानसिक शान्ति नै हो। भनाइ छ, यदि मनमा शान्तिको हामीलाई चाहना छ भने जीवनमा हामीले राखेका तमाम चाहनाहरूलाई शान्त गर्नुपर्छ। त्यसैले मानसिक शान्तिका लागि, आन्तरिक शान्तिका लागि धेरै अनमोल टिप्सहरू र परिवारको सुखका लागि धेरै अनमोल टिप्सहरू आजदेखि सञ्चालन हुन गएको यो प्रशिक्षण कार्यक्रममा यहाँहरूले प्राप्त गर्नुहुनेछ। र आफ्नो अत्यन्तै श्रद्धा र भावना राखेर यो कार्यक्रममा विशेष शोभायात्रामा पनि सहभागी भई आफ्ना सदस्यहरू पदाधिकारीलाई पनि सहभागी गराएर यो कार्यक्रमलाई गरिमा बढाउनु हुने सम्पूर्ण आमा समूहहरूलाई म श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्दछु र स्वागत अभिवादन पनि गर्दछु। म बिस्तारै क्रमैसँग आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्दछु।
शान्ति आमा समूहका अध्यक्ष पवित्रा लम्सालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सिर्जना आमा समूहका अध्यक्ष दिल सुबा सुनामज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बास्कोट आमा समूहका अध्यक्ष तिलकुमारी रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ टोल विकास समितिका अध्यक्ष अली हमीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दुर्गा नगर टोल विकास समितिका अध्यक्ष शारदा पराजुलीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। पुतली खेत टोल विकास संस्थाका अध्यक्ष लक्ष्मी प्रधानज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तमु झिउला छोङ धी गुरुङ राष्ट्रिय परिषद इकाइ समितिका अध्यक्ष श्री अनबहादुर गुरुङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। धर्मोदय सभाका अध्यक्ष क्याप्टेन शेखबहादुर गुरुङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। भूमिकाँडा शक्ति आमा समूहका अध्यक्ष गीता छेत्रीज्यूलाई सम्मानसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भुजेल समाजका अध्यक्ष टेकबहादुर घरतीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तमु झिउला छोज धी गुरुङ राष्ट्रिय परिषद इकाइ समिति स्याङ्जाका आमा अध्यक्ष आइत कुमारी तमुज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गैर सरकारी संस्था महासंघका अध्यक्ष गोविन्द प्रसाद शर्माज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। फोटो पत्रकार संघ स्याङ्जाका अध्यक्ष श्रीबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। भूपू सैनिक आवासीय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुबेदार मेजर कृष्णबहादुर प्रधानज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। नाम धेरै उच्चारण भएको छ, यहाँहरू आतिथ्यता ग्रहण गरिरहनु भएको छ। ससम्मान सबैलाई नाम छुटे पनि सबैलाई म स्वागत अभिवादन गर्दछु र आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसबीचमा यहाँहरूको लागि स्वागतका लागि अर्को नृत्य प्रस्तुत गर्ने कार्यक्रम छ। भूपू सैनिक आवासीय माध्यमिक विद्यालयबाट नृत्य प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्दछु। राष्ट्रिय गीतमा यो नृत्य छ, नृत्य प्रस्तुत गरिदिनुका लागि म भूपू सैनिक माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई अनुरोध गर्दछु। र आदरणीय श्रद्धेय महानुभावहरू, र राष्ट्रिय गीतमा नृत्य प्रस्तुत गर्नका लागि भूपू सैनिक माध्यमिक विद्यालयका विद्यार्थी बहिनीज्यूहरूलाई म अनुरोध गर्दछु। अब केही क्षण धैर्य धारण गरेर बस्दिनुहोला। अब केही क्षणमा आजको विशेष प्रशिक्षण प्रमुख वक्ताको तर्फबाट प्रस्तुति हुन गइरहेको छ, त्यसैले धैर्य धारण गरेर बस्दिनुको लागि अनुरोध गर्दछु। सायद तयारी अवस्थामा हुनुहुन्छ। म अब यस बीचमा आफ्नो छोटो मिठो शुभकामना व्यक्त गरिदिनु हुनको लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पोखरा स्थित लभली हिल शाखाकी सञ्चालिका राजयोगिनी ब्रह्मकुमारी र विशेष राजयोग प्रशिक्षिका आदरणीय ब्रह्मकुमारी सुधा दिदीज्यूलाई हार्दिक अनुरोध गर्दछु आफ्नो सार संक्षेपमा शुभकामना राखिदिनु हुनका लागि। र तत्पश्चात राष्ट्रिय गीतमा बहिनीहरूले आफ्नो नृत्य प्रस्तुत गर्नुहुनेछ।
ओम शान्ति। सबैले यो महामन्त्रलाई उच्चारण गर्नुहोला। ओम शान्ति। धन्यवाद। विश्व कल्याणकारी ज्ञानको सागर, सर्वोच्च शिक्षक परमपिता परमात्मा निराकार शिव बाबाका प्रिय सन्तान, आजको यस आन्तरिक_शान्ति_एवं_पारिवारिक_खुसीका लागि राजयोग मेडिटेसन विषयक प्रशिक्षण कार्यक्रमका आजको यो उद्घाटन सत्र र सँगसँगै अझै 4 दिन भनेर मैले सोचेको थिएँ, 4 दिवसीय नै हो मलाई लाग्छ। त यो 4 दिवसीय प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष ब्रह्माकुमारी नेपालका निर्देशक राजयोगिनी परम आदरणीय बडी दिदी परिणिता दिदीज्यू र सँगसँगै आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद माननीय सांसद ज्यू र सँगसँगै विशिष्ट अतिथिको रूपमा यस पुतली बजार महानगरपालिकाका प्रमुखज्यू र सँगसँगै यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका महासचिव राजयोगी आदरणीय शैलेश दाजु, ब्रह्माकुमार शैलेश दाजु र सँगसँगै यस सके भ्याए प्रत्येक सत्रमा, नै त भने प्रत्येक सत्रमा सबैजना पाल्नु भएर हरेक दिन यसको एक दिन पनि नछुटाइकन यस सत्रको पुरा लाभ लिएर, यस प्रशिक्षणको लाभ लिएर आफ्नो जीवनलाई केवल उपभोग गर्ने मात्र नभइकन समाज कल्याणको लागि आफ्नो जीवनलाई उपयोगी बनाउनुहुनेछ भन्ने शुभकामना शुभभावना राख्दै र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरूलाई यहीँ विराम दिन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति।
धन्यवाद राजयोगिनी राजयोग प्रशिक्षिका आदरणीय सुमिता दिदीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। शुभकामना मन्तव्य राखेर जानुभयो। एउटा विशेष अनुरोध छ, धेरै नाम अतिथिको रूपमा यहाँहरूको मैले उच्चारण गरेँ, सायद यथास्थानमा हुनुहुन्छ, चिन्न पनि पाइएन र खादा लिएर यहाँ बहिनीजीहरू बसिरहनु भएको छ। आयोजकको तर्फबाट एउटा सानो अनुरोध छ, स्वीकार दिनुहोला। हजुरहरू जसको नाम मैले उच्चारण गरेँ, विशेष अतिथिको रूपमा विशेष आज मैले हजुरहरू जसको नाम उच्चारण गरेँ, तामा समूहका अध्यक्ष, त्यसै गरी टोल विकास समितिका अध्यक्ष र अन्य सङ्घ संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू कृपया अगाडिपट्टिको भागमा आएर सम्मान ग्रहण गरेर बरु यथास्थानमा गएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। आयोजकको तर्फबाट यति अपिल हजुरहरू स्वीकार गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अहिलेसम्म जति पनि व्यक्तित्वहरू यहाँहरूको मैले नाम उच्चारण गरेँ अतिथिको रूपमा, कृपया अगाडि आई आयोजकको तर्फबाट सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, किनकि यहाँहरूको श्रद्धालाई हामी सम्मान व्यक्त नगरी रहन सकेनौँ। हाम्रो यो अपिललाई कृपया पुनः यहाँहरूले हृदयङ्गम गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। आदरणीय उपस्थित श्रोता महानुभावहरू, हामी कार्यक्रमको औपचारिक कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। यति लामो समय औपचारिकताको पनि अगाडि बढिरहेको छ। हाम्रो यस कार्यक्रमलाई गरिमा बढाउनको लागि र हामी हाम्रो यस संस्थाका अत्यन्तै शुभचिन्तक सहृदय व्यक्तित्व, जेन्टलम्यान व्यक्तित्व हुनुहुन्छ र युवाहरूको ढुकढुकी हुनुहुन्छ, जसको नाम छ राजु, युवाहरूको अथवा जनताहरूको दिलमा राज गर्नुभएका र सबैको वाहै वाह पाउनुभएका यस्ता सबैको दिलमा राज्य गर्ने माननीय सङ्घीय सांसद राजु थापाज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। उहाँको सारगर्भित प्रमुख अतिथि मन्तव्य हामीले सुन्ने बेला आएको छ। म विशेष यहाँ सबैलाई अनुरोध गर्दछु, यो हाम्रो यस कार्यक्रमको लागि यो गौरवको कुरा पनि हो र उहाँले एक वचनमा एउटा भेटमा मात्रै यो कार्यक्रममा उपस्थितिको लागि आफ्नो मन्जुरी हामीलाई दिनुभयो। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। यो हर्ष खुसी यहाँ सामु सेयर गर्दै अबको यस क्रममा आफ्नो प्रमुख अतिथि मन्तव्य राखिदिनु हुनको लागि म यस प्रशिक्षण कार्यक्रम आन्तरिक शान्ति एवं पारिवारिक सुखका लागि राजयोग मेडिटेसन प्रशिक्षण कार्यक्रमको आज विशेष उद्घाटन सत्र तथा प्रथम सत्रमा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका माननीय सांसदज्यूलाई आफ्नो प्रमुख अतिथि मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ओम शान्ति। आन्तरिक शान्ति एवं पारिवारिक सुखका लागि यो 5 दिने योग शिविरका अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा जिल्ला समन्वय स्याङ्जाका उपसभापति युवा व्यक्तित्व खड्गराज सुवेदीज्यू, विशिष्ट अतिथिको रूपमा पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय नेता तुलसीराम रेग्मीज्यू, उपप्रमुख देवी अर्यालज्यू, मञ्चमा आसीन राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने राजनीतिक दलका आदरणीय मित्रहरू, बौद्धिक व्यक्तित्व आदरणीय सर ध्रुव अधिकारीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस शिविरलाई अत्यन्तै सफल पार्नको निम्ति पुतली बजार नगरपालिका नगरवासी जनतालाई आन्तरिक शान्ति र पारिवारिक सुखको विषयमा प्रशिक्षकको रूपमा आउनुभएका अन्तर्राष्ट्रिय ख्यातिप्राप्त आदरणीय प्रशिक्षक राजु गलेज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न टोलबाट पाल्नुभएका मेरा अति आदरणीय श्रद्धेय आमा बुवा दिदीबहिनी र मित्रहरू, पत्रकार साथीहरू, राष्ट्र सेवा कर्मचारीज्यूहरू र ओम शान्ति परिवार, म सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यो क्षेत्रको जनताको प्रतिनिधिको हैसियतबाट यहाँहरूको आन्तरिक सुख, आन्तरिक शान्ति र पारिवारिक सुखको निम्ति म प्रार्थना व्यक्त गर्दछु र मेरो केही भनाइहरू सुरु गर्न चाहन्छु। यो शिविर अत्यन्तै महत्त्वपूर्ण शिविर छ। मैले सुने स्याङ्जा जिल्लाको विभिन्न ठाउँहरूमा, गल्याङ नगरपालिकामा, वालिङ नगरपालिकामा यो कार्यक्रमहरू सम्पन्न भइसकेको अवस्था छ र आज पुतली बजारमा यसको समुद्घाटन भएको छ। यसबाट हामीले पक्कै पनि धेरै ज्ञानका कुराहरू मानव जीवनलाई रक्षा गर्नका निम्ति मात्र होइन, सम्पूर्ण प्राकृतिक स्रोत साधन र प्रत्येक प्रकृतिसँग बाँचिरहेका प्राणीहरूको रक्षाको निम्ति पनि हामीले धेरै कुराहरू सिकेर त्यसलाई हामीले सुन्ने मात्र होइन, हामीले आफ्नो जीवनमा हामीले त्यसलाई एउटा प्र्याक्टिकल रूपमा हामीले त्यसलाई सदुपयोग गर्न सक्यौँ भने मात्र हामीले सुनेका कुराहरू, हामीले लिएका ज्ञानहरूको अर्थ रहन सक्छ। त्यसकारणले यो शिविर 5 दिन चल्दैछ। यो पाँचै दिन अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण म सम्पूर्ण नगरवासी श्रद्धेय आमाबा दिदीबहिनीहरूलाई तपाईँहरू समय मिलाएर यो योगबाट आफू पनि आन्तरिक सुख लिने, परिवारलाई सुख बनाउने र यो समाजलाई पनि सुखी बनाउने एउटा ज्ञान यहाँहरूले हासिल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमै मानव अत्यन्तै प्रकृतिबाट नै मानव अत्यन्तै सन्तुष्ट रहने प्राणी चाहिँ होइन। हामी कहीँ न कहीँ हामीलाई चाहिँ सबै कुराले हामी सन्तुष्ट रहन सक्दैनौँ। यो हामी जन्मिँदैखेरि हामीलाई प्रकृतिले नै दिएको कुरा हो। तैपनि हामीले मानव रक्षाको निम्ति हामीले कति आफ्नो जीवनकालमा के गर्न सक्यौँ भन्ने कुराले नै अर्थ रहन्छ। त्यसकारणले हामी एउटा अत्यन्तै तपोभूमि नेपाल, आज विश्वभरि नै शान्तिको ज्ञान छर्ने गौतम बुद्ध जन्मिएको यो भूमि, यो गौतम बुद्धको भूमि हो। विश्वलाई नै शान्तिको माध्यमबाट यो संसारभरि रहेका, जगतभरि रहेका मानव लगायत सम्पूर्ण प्राणीको रक्षाको निम्ति गौतम बुद्धले आजभन्दा धेरै हजार वर्ष अगाडि उहाँले सुरु गर्नुभएको शान्तिको यात्रालाई आज नेपाली समाजले बिर्से जस्तो छ, नेपालीले त्यसलाई बिर्से जस्तो छ। त्यसकारण तिनै बुद्धको मार्गलाई विश्व शान्ति, विश्वलाई नै एउटा शान्तिको माध्यमबाट मानव जातिको रक्षाको निम्ति यो शिविरले पनि त्यसैको एउटा भूमिका निर्वाह गर्न खोजेको भन्ने मैले बुझेको छु। त्यसकारण आज हामी बीचमा पारिवारिक सुख छैन, आन्तरिक सुख छैन, सामाजिक सुख छैन, धार्मिक सुख छैन, राजनीतिक सुख छैन। हामी एक आपसमा जुधिरहेका छौँ केवल एकछिन क्षणिक स्वार्थको निम्ति। त्यसकारण हामीले यी सबै कुराहरूलाई त्याग्न जरुरी छ। हामी ऋषि मनले त्यो भन्दै गर्दाखेरि हामी समाजमा निष्क्रिय बस्ने भनेको होइन, हामी सुतेर बस्ने भनेको होइन। मानव भएर जन्मेपछि हामीले सृजनशील कार्यहरू गर्नुपर्छ, एकले अर्काको सुख दुःखमा साथ दिन सक्नुपर्छ। तर आज हामी एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई सिद्धाउन लाग्छ, एउटा धर्म समूहले अर्को धर्म समूहलाई होच्याइरहेको अवस्था छ, एउटा जातिले अर्को जातिलाई होच्याइरहेको अवस्था छ, एउटा शक्तिशाली राष्ट्रले एउटा कमजोर राष्ट्रलाई थिचोमिचो गरिरहेको अवस्था छ। हामी मानव अधिकार भन्छौँ, मानवता भन्छौँ, तर हामीले ती कुराहरूलाई केवल नारामा मात्र सीमित गरेका छौँ। त्यसकारणले यो शिविरको एउटा मात्रै उद्देश्य हो, यो आन्तरिक सुख मात्र होइन, पारिवारिक सुख मात्र होइन, यो विश्व शान्तिको निम्ति यो कामना हो भन्ने मैले लिएको छु। त्यसकारण तपाईँ हाम्रो सभ्यता, तपाईँ हाम्रो धर्म, हाम्रो पूर्वीय दर्शन अत्यन्तै वैज्ञानिक छ। मानव जीवनका लागि यो पृथ्वीमा रहेका हरेक प्राणीको निम्ति हाम्रो पूर्वीय दर्शन अत्यन्तै महत्त्वपूर्ण छ। पूर्वीय दर्शन भनेकै मानव जीवनको रक्षाको निम्ति, सम्पूर्ण प्राणीको रक्षाको निम्ति यो पूर्वीय दर्शन हो। यसकारण यो पूर्वीय दर्शनलाई विश्वभरि फैलाउनु तपाईँ हाम्रो कर्तव्य छ। हामीले धर्मको माध्यमबाट, शान्तिका माध्यमबाट, विभिन्न योगका माध्यमबाट, प्रवचनको माध्यमबाट यो हाम्रो तपोभूमि हो, यो योगभूमि हो। विश्वभरि आज योग, यो भूमिबाट सुरु भएको योग, आज मानिस स्वास्थ्य रहनको लागि योग, आज विश्वका मानिसहरूले योग गर्छन्। तपाईँ हाम्रा पुर्खाले आजभन्दा हजारौँ वर्ष अगाडि नै योगको सुरु गरेको यो भूमि हो। त्यसकारण आज विश्वमा यो भूमि पछाडि परिरहेको छ। हामी खुसी छैनौँ, हाम्रो मुखमा हाँसो छैन। म एउटा राजनीति गर्छु, म राजनीतिका माध्यमबाट जनतालाई, आम नेपालीलाई खुसी बनाउन चाहन्छु। कोही धर्मगुरुहरू हुन्छ, धर्मको माध्यमबाट सम्पूर्ण नेपालीलाई खुसी बनाउन चाहनुहुन्छ। कोही सामाजिक अभियन्ताहरू हुन्छ, सामाजिक कार्यमा लाग्नु भएको छ, उहाँहरू त्यो कार्यबाट आम मानिसलाई खुसी बनाउन चाहनुहुन्छ। त्यसकारणले यी सबै बिचको मेलको लागि सबैभन्दा पहिला हाम्रो सोचमा परिवर्तन गर्न जरुरी छ। त्यो सोच भनेको सकारात्मक सोच हो। जबसम्म हामीले सकारात्मक सोचको विकास गर्न सक्दैनौँ तबसम्म हामी मानिस भएर रहेको कुनै अर्थ रहँदैन। कुनै एउटा विषयमा विद्वत्ता होला, कुनै डाक्टर होला, कुनै इन्जिनियर होला, कोही पाइलट होला, कुनै वैज्ञानिक होला, तर त्यो सकारात्मक सोचबाट उसले प्रभाव पार्न सक्नुपर्छ। सकारात्मक सोचले नै हामी सबैको भलो हुन्छ। आज सबैभन्दा खडेरी परेको कुरा हामी बीचमा नउठेको, हामीले सकारात्मक सोचको विकास गर्न सकिरहेका छौँ। आज संसारभरि भौतिक विकासको कुरा गर्नुभयो भने त हेर्नुहोस् त, यहाँ धेरै हाम्रो दिदीबहिनी दाजुभाइ आमाहरू अमेरिका घुमेर आउनु भएको छ, बेलायत गएर आउनु भएको छ, चाइना घुमेर आउनु भएको छ, हैन? भौतिक विकासले मात्रै त्यहाँ शान्ति हुँदो रहेनछ, त्यसको निम्ति सकारात्मक सोचको आवश्यकता रहेछ। त्यसैको लागि हामी सकारात्मक सोच भनेकै हामी शान्तिको माध्यमबाट गर्न सक्छौँ, ऋषि मनबाट गर्न सक्छौँ, त्यागबाट गर्न सक्छौँ, तपस्याबाट गर्न सक्छौँ। हामी आज उठेबाट, बिहान उठेबाट पैसा कसरी कमाउने भन्ने कुरामा नै हाम्रो दौडधुप छ। त्यो पैसा तपाईँको चाहिँ मानिस मरेर जाँदा पैसा बोकेर जान्छ, त्यो पैसा आफूसँग भएको पैसा यो समाजमा, समाजको लागि काम लाग्नुपर्छ। एउटा मानिससँग भएको अर्थ अर्को मानिसलाई काम लाग्न सक्नुपर्छ। त्यसकारण हामी जहिले पनि पैसाको पछि दौडिरहेका छौँ, एउटा नामको पछि दौडिरहेका छौँ, तर समयलाई हामीले चिनिरहेका छैनौँ। त्यसकारण समयले हामीलाई कुर्दैन, त्यसकारण सबै कुरा समयमा गर्नुपर्छ। त्यसकारण आज विश्वका अरबौँ खरबौँ पतिहरू पनि, आज विश्वका धेरै धनाढ्य मानिसहरू पनि एकछिन शान्तिको लागि कतै गएर एकछिन शान्त लिने गर्छ।
तर एकछिनको शान्तले मात्रै त्यो शान्ति प्राप्त हुँदैन। दिगो शान्तिका लागि हामी आफ्नो ऋषि मनबाट आफ्नो कार्य सुरु गर्नुपर्छ। त्यागको भावना हुनुपर्छ। त्यो त्यागको भावनाको विकास जबसम्म हामीले गर्न सक्दैनौँ, हरेक ठाउँमा जबसम्म हामीले आफ्नो ऋषि मनबाट कुनै पनि कार्य गर्न सक्दैनौँ, तबसम्म हाम्रो मनमा शान्ति हुन सक्दैन। हामी पारिवारिक सुखमा हुन सक्दैनौँ। एकछिन हामी रमाउला, एकछिन खुसी रहौँला, त्यो एकछिनको क्षणिक आनन्द र क्षणिक खुसीले मानवको जीवनको लक्ष्य प्राप्ति हुन सक्दैन। तपाईँ हामी यो प्राणीका, यो पृथ्वीका सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। हामीसँग यो जगतका सबै प्राणीहरूले आशा गरेका छन्। हाम्रो वरिपरि रहने पशु पन्छीहरू, प्राकृतिक हाम्रा स्रोत साधनहरू, चराचुरुङ्गीहरू, बोट बिरुवाहरू, यी सबैले हामीसँग आशा गरेका हुन्छन्। तिनको रक्षाको निम्ति हामी यो पृथ्वीका सर्वश्रेष्ठ प्राणी मानिस बनेको। तर आज मानिसकै क्रियाकलापले आज प्राकृतिक क्षयहरू भइरहेको छ, प्राकृतिक हानिहरू भइरहेको छ। त्यो हानिले मानव जातिलाई नै समाप्त पार्ने हो कि, मानव अस्तित्व नै समाप्त भएर जाने हो कि, यो पृथ्वीबाट मानव जाति नै समाप्त भएर जाने हो कि भन्ने खतरा पनि अर्कोतर्फ बढिरहेको छ। अर्कोतर्फ हामी एउटा शक्ति प्रदर्शनको लागि मानिसले मानिसलाई नै समाप्त पार्नको लागि आज अरबौं डलरको खर्च गरेर हामी हतियारहरू निर्माण गरिरहेछौँ। एउटा मिसाइलले आज पृथ्वीको आधा पृथ्वी नै ध्वस्त पार्न सक्ने हामीले चाहिँ हतियारहरू आविष्कार गरेका छौँ। त्यो के को लागि? मानवले मानवलाई नै मार्नको लागि, आफ्नो अस्तित्व देखाउनको लागि। अहिले भर्खर तपाईँको युक्रेन र रुसको युद्ध भएको छ, हेर्नुहोस् त्यहाँ कति धनको क्षति भएको छ, कति मानवको क्षति भएको छ, कति प्राणीको तपाईँको चाहिँ जगतका प्राणीहरूको रगत बगेको छ, पृथ्वीको माटो तपाईँको चाहिँ उर्वर माटो ध्वस्त भइरहेको छ। यी सबै कुराहरू मानवबाटै भइरहेको छ। त्यस कारणले हामी शान्तिको दूत गौतम बुद्ध जन्मेका देशका नेपाली हौँ। त्यसकारण हामीले नै विश्वलाई शान्तिको एउटा सन्देश दिन सक्नुपर्छ। आज विश्वले गौतम बुद्धको शान्तिका उपदेशहरू पढिरहेका छौँ, तर हामी ती उपदेशहरूबाट हामी भागिरहेका छौँ। त्यसकारण विश्वलाई नै एउटा शान्तिको माध्यमबाट, सकारात्मक सोचको माध्यमबाट हामी संसारका मानव एउटै हौँ। हाम्रो रङमा कालो होला गोरो होला, तर मानव मानव हो भन्ने विकास, चेतनाको विकासलाई नै सकारात्मक सोच भन्न सकिन्छ। त्यसकारणले सकारात्मक सोचको विकासले मात्रै यो पृथ्वीको, यो जगतको, सबै मानव जातिको, सबै प्राणीहरूको रक्षा हुन सक्छ। अहिले सकारात्मक सोचको खडेरी परेको छ। हामीले हाम्रो नेपालको पाठ्यक्रमहरूमा नैतिक शिक्षा, संस्कृत शिक्षा र संस्कार शिक्षा हामीले सुरु गर्न छौँ। स्याङ्जा जिल्लाकै अहिले अर्जुन चौपारी गाउँपालिकाबाट हामीले संस्कार शिक्षाको सुरु गरेका छौँ। संस्कारले समाजलाई एकीकृत गर्छ, समाजमा शान्ति।
अब ढिलो नगरिकन, हुन त ढिलो भइसकेको छ र यो कार्यक्रम सञ्चालनमा बीचबीचमा केही त्रुटिहरू, कमजोरीहरू यहाँ मेरो सामु पनि आइसकेको छ। म विशेष अनुरोधका साथ क्षमा प्रार्थी छु र कसैलाई पर्न गएको यो असुविधा, मानहानि अथवा प्रोटोकलमा तलमाथि परेको हुनाले म विशेष क्षमा प्रार्थी छु, माफ गर्नुहोला। यहाँहरू देवतुल्य हुनुहुन्छ, माफीको क्षमाको अपेक्षा गर्दछु। अब ढिलो नगरिकन केही प्रस्तुतिहरू छन्, हामी कार्यक्रमको अन्त्यमा राख्नेछौँ र प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँहरू सबैको समुपस्थितिमा विगत भोलिदेखि सञ्चालन हुन गइरहेको 3 दिवसीय विशेष प्रशिक्षण कार्यक्रमको आज पूर्व सन्ध्यामा विशेष प्रशिक्षण कार्यक्रम छ। प्रमुख वक्ता उपस्थित भइसक्नु भएको छ। हामी सबैको तर्फबाट जोरदार तालीद्वारा यो 4 दिवसीय कार्यक्रमका प्रशिक्षक राजयोगी ब्रह्मकुमार राजु घलेज्यूलाई हामी हार्दिक स्वागत अभिवादन गर्नेछौँ जोरदार तालीद्वारा। यो सुनौलो घडी ब्रह्मकुमारी स्याङ्जा र यहाँहरू स्याङ्जा निवासीहरूले लामो समयदेखि प्रतीक्षा गर्नुभएको व्यक्तित्व हो राजु घलेज्यू। हुन त धेरै नामको भोक प्यास छैन उहाँमा, फेरि पनि हामी केही तारिफ नगरी उहाँको यहाँ रहने स्थिति पनि छैन। अत्यन्तै प्रखर वक्ता, अत्यन्तै मृदुभाषी, अत्यन्तै भगवानले एउटा विशेषता कुटकुट भर्नुभएको आदरणीय राजु घलेज्यू, भगवानको दिलमा राज गर्नुभएको, लाखौँ आत्माहरूको दिलमा राज गर्नुभएका यस्ता व्यक्तित्व ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयसँग आबद्ध रहेको 2 दशकभन्दा बढी समय भइसक्यो। 2 दशकभन्दा बढी समयदेखि नेपाल तथा विदेशका विभिन्न स्थानमा विभिन्न वर्गहरूका लागि विभिन्न किसिमका दर्जनौँ प्रशिक्षण कार्यक्रमहरू प्रस्तुत गरिसक्नुभएका कुशल प्रशिक्षक, कुशल वक्ता, विशेष राजयोग प्रशिक्षण कार्यक्रमका प्रशिक्षक आदरणीय वयोवृद्ध राजयोग प्रशिक्षक राजयोगी ब्रह्मकुमार राजु घलेज्यूलाई पुनः हामी सबै आयोजकको तर्फबाट र हामी सबै उपस्थित यहाँहरू सबै देवतुल्य अतिथिज्यूहरूको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै आजको विशेष दिनमा विशेष प्रशिक्षण प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति, ओम शान्ति। यो आवाजै अलिक च्यार च्यार आइरहेको छ, त्यता क्लियर आएको छ? क्लियरली बुझिनु भएको छ? ए ल। आन्तरिक शान्ति एवं पारिवारिक सुखका लागि राजयोग मेडिटेसन कार्यक्रमका सभाध्यक्ष त्यागी तपस्विनी ममतामयी अति आदरणीय ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका अध्यक्ष एवं निर्देशक आदरणीय ब्रह्मकुमारी परिणिता दिदीज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय सङ्घीय सांसद राजु थापाज्यू, आजका यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समितिका उपप्रमुख खडगराज सुवेदीज्यू, आजका यस कार्यक्रमका विशिष्ट अतिथि यसै पुतली बजार नगरपालिकाका नगर प्रमुख तुलसीराम रेग्मीज्यू, उपप्रमुख देवी अर्यालज्यू, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका महासचिव त्यागी तपस्वी आदरणीय दाजु ब्रह्मकुमार शैलेशज्यू र हाम्रा वडा नम्बर 1 का अध्यक्ष वडाध्यक्षज्यू, जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षकज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, चेम्बर अफ कमर्सका अध्यक्ष, विभिन्न सङ्घ संस्था विभिन्न विद्यालयबाट आउनुभएका प्रधानाध्यापकज्यूहरू र पत्रकारज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका टोल सुधार आमा समूह र अन्य कार्यालयका प्रमुखज्यूहरू र सम्पूर्ण आमाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ओम शान्तिको न्यानो अभिवादन पुनः टक्र्याउँछु, स्वीकार गर्नुहोला।
आज हाम्रो अगाडि एउटा यस्तो मूर्धन्य व्यक्तित्वको उपस्थिति रहेको छ। उहाँको वरदानी बोल आशीर्वचन हामी सबैले सुन्न बाँकी नै छ। कैयौँलाई थाहा हुँदैन यो महत्त्व, किनकि हाम्रो अगाडि एउटा यस्ता त्यागी तपस्विनी आत्मा जसको नाममा देवीको मूर्ति स्थापन गरेर डाँडा काँडामा एउटा पूजा गर्ने पूजनीय र दर्शनीय स्थल बनाएको हुन्छ। नेपालको धरनीमा 51 वर्षदेखि 1 रुपियाँ तलब, 1 रुपियाँ भत्ता नलिकन, 1 रुपियाँ पेन्सन नलिकन सम्पूर्ण आफ्नो जीवन ईश्वरीय सेवामा समर्पण गर्नुहुने हाम्रा आदरणीय, अति आदरणीय ममतामयी आदरणीय दिदीज्यू हाम्रो सामुन्यमा हुनुहुन्छ। त्यस्तै 30 वर्ष 40 वर्षदेखि यस ईश्वरीय यज्ञमा समर्पण गर्नुभएका हाम्रा विभिन्न शाखाहरूबाट आउनुभएका हाम्रा ब्रह्मकुमारी दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो अगाडि आदरणीय दाजु पनि लामो समयदेखि यस ईश्वरीय कार्यमा कति पनि तलब, पेन्सन, भत्ता यस्तो केही नलिकन सम्पूर्ण जीवन नै ईश्वरीय सेवामा लगाउनुहुने यस्ता त्यागी तपस्वी मूरत आत्माहरूको लागि एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्दछु। मैले एउटा रिक्वेस्ट गरेँ, गरौँ थोरै, हजुरहरू धेरै बेरदेखि पनि बसिरहनु भएको छ, उहाँहरूको लागि एकचोटि उठेर ताली बजाइदिउँ न है। र आदरणीय दिदीजी एउटा यस्तो व्यक्तित्व हाम्रो सामुन्यमा हुनुहुन्छ, उहाँको आशीर्वचन वरदानी बोल त हामीले सुन्न बाँकी नै छ। धेरै धेरै धन्यवाद, बसिदिनु होला। म 4 दिनसम्म यहाँहरूको साथमा रहनेछु। के लाग्छ हजुरहरूको जीवनमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ? हेलो, के भइदियो हुन्थ्यो जस्तो लाग्छ यो जीवन? हाम्रो प्रमुख अतिथिज्यूले पनि अघि कति मिठो मिठो कुराहरू गर्नुभएको थियो है। के भइदियो हुन्थ्यो जस्तो लाग्छ जीवनमा?
सुख र शान्ति, सुख र शान्ति,
सुख शान्ति, अमन चैन, अरू?
आनन्द,
अच्छा, खुसी हुन चाहनुहुन्छ?
खुसी हो।
चाहनुहुन्छ भने एकचोटि हात उठाउनुहोस् त, हेरौँ कतिजना खुसी चाहनुहुँदो रहेछ।
खुसी
अब यतापट्टि पनि फर्किन्छ है। ल, खुसी हुन चाहनुहुन्छ नि त? है, अच्छा, खुसी हुन चाहनुहुन्छ। कति बेरको लागि खुसी हुन चाहनुहुन्छ? एकछिन? एकछिनको लागि हो भने म जोक सुनाएर जान्छु। अब अलि दिनको लागि हो भने म जुन घरमा अगाडि मात्रै ठिक्क हुन्छ, पछाडि कुरा मिल्दैन, मनमा नराम्रै सोचेर बसिरहेको हुन्छ, त्यो घरमा पनि शनिको दशा छ। जसरी अब पानी पर्ने अहिले सिजन सुरु हुँदैछ, पानी परेपछि के हुन्छ? लुगा फोहोर हुन्छ। बाटोमा हामी हिँड्दाखेरि बाटोको हिलो मैलोले चाहिँ के गर्छ? जुत्ता फोहोर हुन्छ। अनि हामी घरमा पुगेपछि के गर्छौँ? त्यही जुत्ता टेकेर भित्र छिर्छौँ? छिर्छौँ? छिर्दैनौँ। त्यो जुत्तालाई बाहिर खोल्छौँ या त पानी मगाएर धुन्छौँ, हातखुट्टा पखाल्छौँ अनि बल्ल भित्र छिर्छौँ। बाहिरको जुत्ता चप्पलको फोहोर घरभित्र हुँदैनौँ। अर्काले दिएको नराम्रो बोली, अर्काको नराम्रो व्यवहार, अर्काको नराम्रो स्वभाव, अरूले गरेको गाली, अरूले काटेको कुरा, यस्ता नराम्रो चिज मनभित्र हुलेर घरभित्र पनि नपस्नुहोस्। बुझिरहनु भएको छ? यही हो दशा गरेर भित्राउने विधि। बस हमेसा अरूको नराम्रो चिज नबोक्नुहोस्।
बाटोमा हिँड्दा कसैले फोहोर दियो भने बोकेर हिँड्नुहुन्छ र? नगरपालिकाको ट्र्याक्टर त होइन होला। आफूलाई डस्टबिन नबनाउनुहोस्, नगरपालिकाको ट्र्याक्टर नबनाउनुहोस्, आफूलाई हमेसा राम्रो सोच्नुहोस्। आज हाम्रो घरको सह गयो भन्छ नि, कोही कोही मान्छे आयो भने सह आयो, यो आयो भने सह गयो भन्छ। दशा गरेर आयो, यो आएदेखि खलीकपुरै भयो, सत्यानाश भयो भन्छ। किन? कुन घरमा सह जान्छ? जुन घरमा रात दिनको किचकिच र झगडा हुन्छ त्यो घरमा सह कहिले पनि बस्दैन। बृहस्पति टाढा माना तपाईले राम्रो गर्न खोजिरहेछ, मेहनत गर्नु खोज्नु भएको छ, बार बार अभ्यास गरिरहनु भएको छ, फेरि पनि सफलता पाइरहेको छैन माना बृहस्पति पर छ। कारण मनभित्र उब्जिएका नराम्रा विचार र भावनाले बार बार बृहस्पतिलाई टाढा धकाल्छ। मेरो कुरा बुझिरहनु भएको छ? त्यसैले हमेसा कोसिस गर्नुहोस् आफ्नो मनलाई राम्रो बनाउने। यो संसार दुनियाँ जतिसुकै राम्रो बनाउनुहोस्। अघि हाम्रो प्रमुख अतिथिज्यूले, माननीय सङ्घीय सांसदज्यूले कति मिठो कुरा गर्नुभएको थियो। भौतिक विकासले मात्रै हुँदैन हो। आज सबभन्दा बढी भौतिक विकासलाई हामी बढी ध्यान दिन्छौँ। फलानाले घर बनायो, फलानाले बनायो, आफ्नो त थोत्रै घर कहिले खुल्ने भन्यो, अनि अलिकति भएन भने आफ्नो त भाग्यै छैन भन्छ। अब म आफैले म आफैलाई सरापेर बस्छु भने अनि अरूले मलाई राम्रो सोचेर बस्छ? जसले आफूलाई नराम्रो सोचेर बस्छ उसले आफ्नो घरको सहलाई खुद बाहिर फाल्छ। मेरो कुरा बुझ्नु भएको छ कि नै? त्यही भएर जब जब मनमा नराम्रो विचार र भावना उब्जिन्छ त्यतिखेर सम्झिनु होला, मैले घरको सुख शान्तिलाई भगाइराखेको छु। दुःख दिनलाई अरू आउनु पर्दैन, हाम्रै मनभित्र उब्जिएका नराम्रा विचार नै पर्याप्त छन्। याद गर्नुहोस् त, मलाई त त्यो मान्छे मनै पर्दैन, त्यो मान्छे त देख्ने बित्तिकै त्यसको त मलाई अनुहार पनि हेर्नु मन लाग्छ छैन भन्छ। बिहान उठ्ने बित्तिकै त्यसैको अनुहार, चिया बनाउनु गयो त्यसैको अनुहार, चिया पिउँदा पनि त्यसैको अनुहार, कसैसँग फोन गर्यो भने त्यसैको कुरा, भात पकाउँदा खाना खाँदा जे गर्दा पनि त्यसैको अनुहार। अनि त्यो मान्छेले टाउको यसरी निकालेर ला हेर मेरो अनुहार भनेको थियो र थिएन। सम्झ्या कसले? कसले सम्झेको? आफैले। अनि नराम्रो चिजलाई सम्झेर राम्रो हुने आश गर्ने हाम्रो भ्रम हो कि होइन? त्यसैले एकजना मान्छे पनि तपाईले यो संसारमा मन पराउनुहुन्न भने त्यो मान्छे दुःख दिन आउँदैन। त्यो मान्छेप्रतिको हामीभित्रको घृणा भावनाले हाम्रो खुसी गायब गरिदिन्छ, हाम्रो शान्तिलाई भङ्ग गरिदिन्छ, हाम्रो आनन्दलाई विचलित बनाइदिन्छ। बुझिरहनु भएको छ? कोही कोहीले यस्तो भनेको सुन्छ धेरैले, रातभरि सुत्न सकेन अरे, ढोका ठोक्न को आएको थियो? थाहा थियो कोही? ढकढक गरेर उठ उठ भन्न आएको थियो र? रातभरि सुत्न सकेन अरे। राम्रो सोचेर बस्या भए पो सुत्न सक्छ त। खालि मनमा नराम्रो मात्रै नराम्रो मात्रै नराम्रो मात्रै सोचिराखेका छ। जे छ भएको चिजमा रमाउन जान्दैन, जे छैन नभएको चिजलाई बार बार सम्झेर दुखी हुने हाम्रो बानी परेको छ। यो बानी भनेको यो जाँड रक्सी खानेले यसले रक्सी खायो भनेर अर्कालाई गाली गर्छौँ। त्यो रक्सी खानेले बरु अरूलाई त्यति दुःख नदिएको पनि हुनसक्छ, दिएको पनि हुनसक्छ। तर रक्सी खाने, पिउने, चुरोट पिउने, पान खानेले सबैलाई दुःख नदिन सक्छ, ऊ आफ्नो स्वास्थ्यलाई मात्रै बिगारेको हुनसक्छ। तर नराम्रो विचार गर्ने, नराम्रो सोच गर्ने, नराम्रो भावना बोक्नेले आफूलाई मात्रै होइन, आफ्नो घर, आफ्नो अफिस, आफ्नो दोकान चारैतिर नराम्रो फैलाइरहेको हुन्छ। अब यो कसरी फैलिन्छ यसलाई फेरि हामी भोलिदेखि विस्तारमा जाउँला। पहिला आफ्नो मनलाई राम्रो बनाऊ, ठिक छ? सबैजना सिधा बस्नुहोस् त, सिधा बस्नुहोस्। ल, आफ्नो लागि राम्रो सोच्नुहोस् त।
आफ्नो लागि एकदमै राम्रो सोच्नुहोस्, म यो संसारको भाग्यशाली व्यक्ति हुँ भन्नुहोस्। आफूलाई राम्रो सम्झिनुहोस्, भाग्यशाली सम्झिनुहोस्। मनमा नै सोच्दैछ उसलाई पो केही गर्नु परेको छैन, ऊ आफ्नो घर आएछ, उसलाई त ओम शान्ति भनेर हिँडेको छ, हाम्रो घर आएछ बल्ल थाहा पाउँछ हाम्रो घर कति गाह्रो छ भन्दै होला। पहिलो भाग्यशाली त ठान्नुहोस् न। आफ्नो भाग्य बिगार्ने को? जसले स्वयंलाई दुर्भाग्यशाली सम्झिन्छ त्यसको भाग्य कहिले पनि बन्दैन। आफ्नो भाग्यको ढोका बन्द नगर्नुहोस्। जसले आफूलाई दुर्भाग्यशाली सम्झिन्छ उसले आफ्नो घरको, आफ्नो भाग्यको ढोका बन्द गर्छ। त्यसैले आफूलाई भाग्यशाली सम्झिनुहोस्। मलाई देख्नु भएको छ? मलाई देख्नु भएको छ? भाग्यमानी। यो संसारमा लाखौं व्यक्तिले आँखा देख्दैन, भाग्यमानी हो कि होइन लाखौं व्यक्तिभन्दा? हाम्रो त जे छ भएको चिजमा रमाउन जान्दैन, जे छैन त्यहाँ भएर सम्झेर दुखी हुन्छ। फलानाले को छोरीले त स्कुटर किन्यो नि हो र, फलानाको छोराले त मोटर बाइक हो र, त्यसले कार किनिसक्यो, खै आफ्नो त कहिले हो कुनी भनेर दुखी भइरहेको छ। अघि भर्खरै हाँसिरहेको थियो, अब दुःख सुरु भइगयो अरे। हामी जे छ भएको चिजमा रमाउनु भन्दा पनि नभएको चिजलाई सम्झेर दुखी हुने। फलानाको छोरी त अस्ट्रेलिया गयो हो र, फलानाको छोरा त अमेरिका, खै आफ्नो त कहिले ठुलो हुने कहिले जाने कुनी भनेर बसेको छ। खालि नराम्रै सोचेर बस्ने। त्यसैले जे छ भएको चिजमा रमाउनुहोस्। यो संसारमा थाहा छ करोडौँ व्यक्तिहरूको घरबार छैन, न घाम पानीबाट बच्नको लागि छत छ, न पिउनको लागि पानी छ, न खानको लागि भोजन छ। बिहान बेलुकी खान पाउनु भएको छ, रमाउनुहोस्। भगवानले कमसेकम मलाई यति त दिएको छ। सास फेर्न पाउनु भएको छ, भाग्यमानी सम्झिनुहोस्, कमसेकम मेरो सास चलिरहेको छ। यो संसारमा अरबौंपतिहरू पनि हस्पिटलमा जीवन र मृत्युको दोसाँधमा बाँच्छ कि मर्छ थाहा छैन, अक्सिजन दिइरहेछ, भेन्टिलेटरमा राखिरहेको छ। त्यसैले जे छ भएको चिजमा रमाउन जान्नु नै जिन्दगी हो। हाम्रो सल्लाह। त्यसैले भएको चिजमा रमाउन जान्नु नै जिन्दगी हो। जे छैन नभएको चिजलाई सम्झेर दुखी नहुनुहोस्। बुझिरहनु भएको छ? हेलो, बुझ्नु भएको छ? कति बुझ्नुभयो? मेरो बाजे हजुरबा चाहिँ आर्मीको क्याप्टेन, अनि केटाहरूलाई क्याप्टेन मेजर टक्क भन्नुहुन्थ्यो कि यहाँबाट हामी यहाँ जान्छौँ, यहाँबाट यहाँ, यहाँबाट यस्तो यस्तो, बुझे केटा भन्थ्यो अरे। सबैजनाले तिर्के चलेर बुझे साप भन्थ्यो। के बुझे ल भन भन्यो भने त भुले साप भन्थ्यो अरे। बुझिरहनु भएको छ नि होइन? एकचोटि गुरुले प्रवचन दिइरहेको थियो अरे, अनि चेलाहरूलाई गुरुले सोध्नु भएछ, बाबु हो सत्य र भ्रममा के अन्तर छ ल भन भनेको त एउटा लिखुरे चेला उठेर भनेछ, गुरु हजुरले भनिरहनु भएको चाहिँ सत्य हो, हामीले बुझिरहेछौँ, त्यो चाहिँ भ्रम हुन सक्छ भन्थ्यो अरे। बुझिरहनु भएको छ होइन त? सुनिरहनु भएको छ कि बुझिरहनु भएको छ? बुझिरहनु भएको छ। ल, बुझिराख्नु भएको छ। बस ब्रह्माकुमारीजमा अरू केही गर्नु पर्दैन। ब्रह्माकुमारीजमा आउनु भएर धेरैलाई डर छ, यो त के धर्म हो, ओम शान्तिमा गएपछि फेरि धर्मै परिवर्तन गर्नुपर्ने पो हो कि भनेर डराउँछ। ओम शान्ति धर्म होइन, हिन्दू धर्म हो, बौद्ध धर्म हो, क्रिस्चियन धर्म हो, मुस्लिम धर्म हो, सिख जैन धर्म हो, तर ब्रह्माकुमारी संस्था आध्यात्मिक संस्था हो। तपाईले बोर्ड हेर्नुभयो भने ईश्वरीय विश्वविद्यालय लेखेको छ, विद्यालय हो। यहाँ कुन धर्मको मान्छे आउने भन्ने होइन, यहाँ जो कोही पनि आउन सक्छ। त्यसैले धर्म र आध्यात्ममा के अन्तर हुन्छ भने धर्मले पनि जीवन जिउने कला सिकाउँछ, आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, चोरी नगर्ने, झुटो नबोल्नु। तर धर्ममा बाउन्डरी हुन्छ। हिन्दू चर्च या मस्जिदमा जानुहुन्न, क्रिस्चियन मन्दिरमा या गुम्बामा जानुहुन्न, बुद्धिस्ट मस्जिद या चर्चमा जानुहुन्न, मुस्लिम मन्दिर या गुम्बामा जानुहुन्न, बाउन्डरी छ। हिन्दू हिन्दूमा पनि अझ कता कता त बाउन्डरी छ, हो हामी त वैष्णव हौँ, हामी त प्रणामी हौँ भन्ने हुन्छ। तर ब्रह्माकुमारी संस्था त्यस्तो होइन। र हजुरहरूले यो पनि बुझ्नुहोस्, यहाँ धर्म परिवर्तनको लागि कुनै पनि कुरा गरिँदैन, रीतिरिवाज परिवर्तन गर्नु पर्दैन, या केवल आफ्नो मनमा भएका नराम्रा विचार र भावनालाई मात्रै परिवर्तन गर्ने हो। म जब ब्रह्माकुमारीजमा आएको थिएँ अनि मेरो आमाले शरीर छोड्नुभयो, सबैजनालाई लाग्यो यो त ओम शान्तिमा जान्छ, यसले त अब केही पनि गर्दैन होला। तर जातीय परम्परा अनुसार, रीतिरिवाज अनुसार कपाल खौरिने, अब एक छाती बस्ने, सेतो लुगा लगाएर बस्ने, स्वयं पाक्य आफै बनाएर खाने, नुन बार्ने, सबै कुराहरू 13 दिनसम्म गरेको देखेपछि ए ओम शान्तिले धर्म परिवर्तन गर्न लाउँदैन रहेछ, बल्ल बुझ्यो। फेरि म आमा बित्नु भएपछि म लामो समयसम्म बढी ब्रह्माकुमारी संस्थाकै सेवामा हिँड्ने, अनि यसरी हिँड्ने क्रममा पछि बुवा बित्नुभयो, सबैलाई लाग्यो यो त कट्टर ओम शान्ति हो, अब यसले त केही मान्दैन होला भनेर। तर त्यो जुन मैले अघि भनेको सबै रीतिरिवाज र परम्परा अनुसारको सबै कुरा गरेपछि जम्मै आफन्तहरूलाई बल्ल महसुस भयो ब्रह्माकुमारी भनेको धर्म होइन रहेछ, नराम्रो चिजलाई परिवर्तन गर्ने हो, धर्म संस्कृति र रीतिरिवाजलाई परिवर्तन गर्ने होइन। र ओम शान्तिमा आउँदैमा सेतो लुगा लाउनु पर्ने होइन, यहाँ सेतो लगाएको देखेर पनि तर्सिन्छ। कोही कोहीले त श्रीमतीलाई जान दिन्न, ए त्यो सेतो लुगा लगाएर हिँडेको मलाई अलिक ठिक लागेन, बरु जानै पर्दैन, छोडिदियो भन्छ। त्यस्तो होइन। सेतो एउटा ड्रेस हो, जसरी आर्मीको, पुलिसको होइन, आज टिचरहरूको पनि हस्पिटलमा नर्सको सबैको ड्रेस हुन्छ, त्यस्तै यो ब्रह्माकुमारी संस्थाको ड्रेस हो। सेतो लुगा लाउँदैमा शान्ति हुने, कालो लुगा लाएर अशान्ति हुने होइन। सेतो लुगा लाएर शान्ति हुने भएको त घरमा 2-2 मिटरको च्यादर राख्नुहुन्थ्यो, केटाकेटीले झगडा गर्ने बित्तिकै ल्याएर बढाइदिने, सबजना है किन झगडा गरे होला भन्थ्यो। त्यस्तो हुँदैन। अब कोही कोहीलाई फेरि के भ्रम फैलाइदिन्छ समाजमा भने ओम शान्तिमा गएपछि त बिहा गर्नुहुन्न रे, जसले गरिसकेका छ फेरि गर्नु छ तपाईँहरूलाई, जसले गर्न चाहन्छ कसैलाई पनि त्यस्तो रोकटोक छैन, त्यो आफ्नो स्वइच्छाको कुरा हो, ठिक छ। अब कोही कोहीमा भ्रम यो छ कि ओम शान्तिमा गएपछि त छोकै खाँदैन अरे। ल साउजी 2 किलो चिनी दिनुहोस् त, चिनी लिएर आयो, यो साउजी नुहाएको थियो कि थिएन, मासु पो खान्थ्यो कि, आ चिनीलाई पहिला धुन्छु अनि चियामा हाल्छु भन्छ त, नछोइकन हुन्छ। तर मान्छेहरूको भ्रम ओम शान्तिले त छोकै खान्न, अरू त ठिक हो। यस्ता यस्ता चिजले चाहिँ हामी अल्मलिराखेका हुन्छौँ। जब हस्पिटलमा कसैको स्थिति अन्तिम स्टेजमा जान्छ या अपरेसन गर्नुपर्छ, डाक्टरले भन्छ यति पोइन्ट ब्लड तयार गरेर ल्याउनुहोस्, त्यतिखेर कसैले पनि भन्दैन कि यो कुन जातको ब्लड हो, कुन धर्मको ब्लड हो। त्यतिखेर स्वीकार्य हुन्छ। त्यो शाकाहारी थियो कि मांसाहारी थियो त्यो पनि सोध्दैन। जब खुदलाई बचाउनु पर्छ, जब अरू कुरा आउँछ अनि अन्य नराम्रा कुराहरू उक्स्याएर भणाउने कामहरू समाजमा धेरै हुन्छ। त्यसैले यहाँ कुनै पनि चिजको फरक हुँदैन, यहाँ सबैलाई समान भने आफ्नै मनभित्र उब्जिएको नराम्रो विचारले दुःख दिँदो रहेछ। हामीलाई अर्काले गाली गरेर दुखी भएको होइन, अर्काको गाली त उहिले सिद्धिएको थियो, तर अर्काको गालीलाई बार बार महसुस गर्यो भने दुःख आउँछ।
त्यसो हुनाले हामीलाई दुःख अरूले होइन, हामीलाई हाम्रै मनले सताउँदो रहेछ। त्यसो भए हुनाले यही मनलाई राम्रो बनाउनु। मन राम्रो भएन भने अनि बुद्धिले पनि राम्रोसँग काम गर्दैन। अनि त्यही भएर भन्छ नि मान्छेले, राम्रो काम नगर्नेहरूलाई तँलाई बुद्धिहीन, विवेकहीन भन्छ। कोहीले गल्ती गर्छ, यस्तो गल्ती गर्नुहुन्न भने थाहा थिएन? थाहा थियो हजुर, किन गर्यो त भन्यो भने त्यो बेला मेरो बुद्धि बिग्रिएको थियो हजुर भन्छ। बुद्धि किन बिग्रियो? जब मन बिग्रिन्छ तब लोभ आउँछ, जब लोभ आउँछ तब भ्रष्टाचार गर्न आउँछ मन लाग्छ, जब मन बिग्रिन्छ तब क्रोध आउँछ, जब क्रोध आउँछ तब झगडा सुरु हुन्छ, जब मन बिग्रिन्छ तब अहङ्कार आउँछ। जहाँ अहङ्कार हुन्छ त्यहाँ एकले अर्कोलाई सम्मान र इज्जत दिँदैन। त्यसैले बनाउने नै मन रहेछ। यही मनलाई बनाउने विधिलाई भन्छ राजयोग मेडिटेसन। अब यो आज तपाईँले राम्रो कुरा सुन्नुभयो, अब भोलिदेखि राम्रो हुन्छ होइन, यसलाई अभ्यास चाहिन्छ। ल गाडी चलाउन गाह्रो छैन, चाबी यहाँ हाल्ने, हेर्नुहोस् यसो गरेपछि स्टार्ट हुन्छ, बुझ्नुभयो भने त यति गर्न सक्नुहुन्छ यो स्टार्ट गरेपछि यो क्लच भन्छ, यसलाई दबाउने, अनि यो गियरलाई पहिला एक नम्बरमा लाउने, हेर्नुहोस्, अनि एक नम्बरमा लगाएपछि बिस्तारै यो क्लच छोड्ने, यो एक्सिलरेटर भन्छ, यसलाई चाहिँ बढाएपछि यो गाडी अगाडि बढ्छ। अब दायाँ घुम्नु पर्यो भने त्यो स्टेरिङ भन्छ, त्यो घुमाउनेलाई यता दायाँ लैजाने, अनि सिधा हिँड्दा सिधा लैजाने, बायाँ घुमाउनु पर्यो भने बायाँ घुमाउने, रोक्नु पर्यो भने ब्रेक लगाउने। अनि जति जति स्पिड बढ्दै जान्छ फेरि यो क्लच समात्ने, 2 नम्बर गियर लाउने, अलि कुद्छ, फेरि 3 नम्बर, 4 नम्बर, 5 नम्बर यसरी लाउने भन्यो भने गाडी चलाउन सिकिन्छ? सिकिन्छ यतिले? के चाहिन्छ? अभ्यास। बस यहाँ पनि हामीले के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो। राम्रो कुरा त सुन्नुभयो, तर यो सुनेकोले काम गर्दैन, देखेको सुनेको पढेकोले काम गर्दैन। आजकल नलेज त यही मोबाइलभित्र पनि धेरै छ, गुगलमा हेर्ने हो भने के छैन है। अझै च्याट जिपिटी भन्ने एप्लिकेसन डाउनलोड गरेर त्यहाँ आफूले चाहिएको चिज सोध्यो भने एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स, जे प्रश्न सोधे पनि भनिदिन्छ। नलेज र इन्फर्मेसन छ यहाँ, तर नलेजले काम गर्दैन। चुरोटको बट्टा बट्टामा लेखिएको हुन्छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, स्मोकिङ इन्जुरियस टु हेल्थ भन्छ। अब धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर लेखेकोले काम गर्दैन, गर्छ? त्यसैले आज अरबौँ रुपियाँको चाहिँ मान्छेले सिगरेट पिउँछन्। धुम्रपान हानिकारक छ भन्ने थाहा हुँदा हुँदै पनि पिइराखेको हुन्छ। अल्कोहल सेवन गर्नु हुँदैन, यसले ब्रेन सेल्सलाई ड्यामेज गर्छ, लिभरलाई, किडनीलाई, हार्टलाई असर गर्छ, ड्यामेज गर्छ, थाहा छ र पनि पिउँछ। कहिलेकाहीँ त के हुन्न कि यसो इन्जोय गर्नुपर्छ। जुन चिजले मलाई क्षति पुर्याउँदैछ त्यो चिजबाट के इन्जोय लिने, तर किन छोड्न सक्दैन? लेखेको त थाहा त थियो नि त, यसले काम गर्दैन त मेरो शरीरलाई असर गर्छ, तर काम किन गरेन भन्दा अभ्यास छैन। त्यसैले मेरो मनबाट नराम्रो हटोस् भनेर हट्दैन। कसैले केही कुरा भनिदियो भने मनमा आएको आयो, आएको आयो, आएको आयो, आएको आयो, त्यो आइरहन्छ। कसै कसैले भन्छ सर मलाई ओभर थिङ्किङको प्रब्लम छ, कुनै कुरा मनमा आयो भने नन स्टप आएको आयो, आएको आयो, दिनभरि आयो। अस्ति एउटा भाइले भन्दै थियो मलाई यस्तो कुरा आउँछ मेरो मनमा, त्यो आएपछि रोकिँदैन। भाइ राम्रो सोच्नुहोस् न, तपाईँ नराम्रो सोचेर किन बस्नुहुन्छ? मैले सोचेको हुँदैन तर नराम्रो आउँछ भन्छ। के गर्यो? हामीले सोचलाई कहिले पनि ध्यान दिएनौँ। जबसम्म सोच सुध्रिँदैन, एकले अर्कोप्रति सोच्ने तरिका बदलिँदैन, तबसम्म बोली र व्यवहार सुध्रिँदैन। कोही कोहीले भन्छ नि कसैसँग राम्रो व्यवहार गर्छ तर तँसँग किन यस्तो गर्छ भन्छ, किनभने उसँग उसको मन टुटेको छ, मन बिग्रिएको छ। त्यही भएर त्यतिखेर उसले बोल्ने बोली, उसका भावनाहरू अरूलाई भन्दा फरक हुन्छ। आफूले मन परेको माया गरेको व्यक्तिले गल्ती गरेछ भने पनि देख्दैन। समाजमा आफ्नो घरको परिवारको कोही यस्तो व्यक्ति छ जसलाई माया गर्छ, आफ्नो आफन्तहरू, आफ्नो साथीभाइ, छरछिमेकमा कोही एकदम माया गर्छ भने उसले नराम्रो काम गरेको छ थाहा पायो, सबैतिर हल्ला भइरहेछ भने पनि उसले के गर्छ, अँ होइन त नि, त्यस्तो होइन, बिचरालाई फसाएको रहेछ, त्यस्तो मान्छे त होइन, कति ढाकछोप गर्छ होइन, किनकि उसले मन पराएको मान्छे हो नि, उसले मन पराएको गल्ती नफैलोस् भनेर ढाकछोप गर्छ। तर मन नपर्ने मान्छेले गल्ती गराएर रहेछ भने पैसा खर्च गरी गरी पनि दिनमा 15 जनालाई फोन गरेर सुनाएन भने भातै पक्दैन। ती फरक हेर्नुहोस्। जसलाई हामी प्रेम गर्छौँ उसले गरेको गल्ती हामी त्यति देख्दैनौँ, जसलाई हामी घृणा गर्छौँ नि त्यहाँ गाली बढी गर्छौँ। त्यसैले क्रोध, घृणा, नफरत सबभन्दा बढी कहाँ आउँछ? जब जुन व्यक्तिसँग हाम्रो भावना टुटेको हुन्छ। त्यसो हुनाले जबसम्म मनलाई राम्रो बनाउँदैनौँ तबसम्म संसार राम्रो हुँदैन। ठिक छ, यति गर्न सकिन्छ। अब यसपछि संस्कार हुन्छ। यो संस्कार भनेको बानी। संस्कारलाई राम्रो बनाउनको लागि अभ्यास चाहिन्छ। अभ्यास छैन भने राम्रो सुनेको कुरा सुनुन्जेल त अँ त नि हो त नि है, यस्तो अब गर्नु पर्दो रहेछ अघि भन्छ, तर ऊ त्यहाँ बाहिर गइसकेपछि फेरि बिस्तारै बिस्तारै बिर्सिँदै बिर्सिँदै गयो। अनि घरमा त अब त ओहो रिसाउनु हुन्न रहेछ, पिर गर्नुहुन्न रहेछ, चिन्ता गर्नुहुन्न रहेछ, नराम्रो कुरा सोच्नुहुन्न रहेछ भनेको घरसम्म पुग्ने बेलामा त यो अहिले सुनेको त बिर्सिसक्यो। त्यही भएर त्यसको लागि अभ्यास चाहिन्छ। अभ्यास एकैछिन गरौँ, गरौँ, गरौँ। ल सबैजना ढाड सिधा गर्नुहोस् त, ढाड सिधा गरौँ। ल ढाडलाई सिधा राखौँ, मनलाई शान्त राखौँ। है, आफ्नो मन हो, तर आफ्नै मन आफ्नो कन्ट्रोलमा हुँदैन। हेर्नुहोस् होइन, शान्त हुन त खोज्छ तर शान्त हुन्छ त? मन त कहाँ कहाँ हो, कहाँ कहाँ पुग्छ, ए कता हो कता हो, तर के गर्ने, किन काम गरेन आफ्नै मनले? जब मेरो खुदको मन मैले सोचेको जस्तो हुँदैन भने अर्काले मैले सोचेको जस्तो कसरी गर्न सक्छ? अनि अरूले भनेको जस्तो गरेन भनेर हामी परेसान हुन्छौँ। अधिकांश समय हामी अरूले भनेको जस्तो गरिदिएन, अरूले टेरेन, अरूले बुझेन, अरूले मानेन, काम बिगार्यो भनेर मान्छे बढी टेन्सनमा आइरहेको हुन्छ। मेरो खुदको मन त मेरो बसमा छैन भने अरूको काम मेरो बसमा कसरी हुन्छ? त्यसो हुनाले पहिला आफ्नो मनलाई हामी राम्रो बनाउँ। त्यसैले ब्रह्मकुमारीजीमा माछा मासु छोड्नलाई आउने, सेतो लुगा लाउनलाई आउने, बिहा नगर्न, घरबार छोड्नलाई त्यस्तो होइन, धर्म परिवर्तन गर्नलाई आउने होइन। जुन जातको हुनुहुन्छ त्यही जात हुने हो, नारी नारी पुरुष पुरुष नै हुने हो। जहाँबाट आउनुभयो त्यही घरमा जाने हो। जो पहिला बुवा आमा श्रीमान श्रीमती छोराछोरी दाजुभाइ दिदीबहिनी जो छ त्यही नातागोता हो। जो छरछिमेक छ, जुन कोठा हो त्यहाँ घर परिवर्तन कोठा परिवर्तन होइन। केवल आफ्नो विचार, आफ्नो मन, आफ्नो भावनाको परिवर्तन हो। यहाँ धर्म परिवर्तन गर्नलाई बोलाइएको होइन, रीतिरिवाज र संस्कृति परिवर्तन गर्नलाई बोलाएको होइन। कसैले दसैँ तिहार मान्छ मान्नुहोस्, कसैले ईद मान्छ, कसैले क्रिसमस मान्छ, कसैले बुद्ध जयन्ती। आफ्नो जातीय परम्परा अनुसार आफ्नो आफ्नो रीतिरिवाज आफ्नो ठाउँमा छ। धर्म संस्कृति र रीतिरिवाजको परिवर्तन गर्नको लागि ब्रह्मकुमारीजमा आउने होइन। यहाँ केवल आफ्नो मन, आफ्नो नराम्रो भावनालाई परिवर्तन गर्ने, जुन चिजले हामीलाई दुःख दिइरहेको छ। जुन जन्मिँदा, नौरान गर्दा, भातकुलाइ गर्दा, व्रतबन्ध गर्दा, बेल विवाह होस् या विवाह गर्दा, मर्दा पर्दा जो काजक्रिया गर्ने प्रचलन छ, जो रीतिरिवाज छ, त्यसको परिवर्तन हो। मन परेन भनेर घर परिवर्तन, श्रीमान श्रीमती परिवर्तन, त्यस्तो हो। केवल आफ्नो मनभित्र भएका नराम्रा विचार, नराम्रो भावनाको परिवर्तन हो, जुन चिजले हामीलाई बार बार दुःख दिइरहेको छ, जुन चिजले म भित्रभित्र आत्तिरहेको छु, जुन चिजले म खुद तडपिरहेको छु, म खुद रोइरहेको छु, मेरो आँखाको आँसु अरूलाई देखाउन सक्दिनँ, तर आँखाको गहभरि आँसु छ, व्यक्त गर्न सक्दिनँ, पीडा छ, कसैलाई सुनाउन सक्दिनँ। म आत्तिरहेको छु, म तडपिएको छु, छटपटाएको छु, कहाँ जाम कता जाम के गरौँ भइरहेको छु। हो, यो नराम्रो विचार, नराम्रो भावनाको परिवर्तन हो राजयोग मेडिटेसन भनेको। घर परिवर्तन, परिवार परिवर्तन होइन। ठिक छ, बुझ्नुभयो? त्यसैले ओम शान्तिमा जाने भन्ने बित्तिकै हजुरहरू ओहो जानुहुने हो कि होइन, त्यहाँ गएपछि धर्म परिवर्तन गर्नुपर्ने हो कि सेतो लुगा जानुपर्ने हो कि माछा मासु छोड्नु पर्ने पो हो कि श्रीमानले श्रीमती छोड्ने, श्रीमतीले श्रीमानलाई छोड्नु पो हो कि बिहा गर्न नपाउने पो हो कि, त्यस्तो होइन। त्यसैले केवल आफ्नो विचार र भावनालाई राम्रो बनाउने अभ्यास गरौँ। एकैछिन म कमेन्ट्री गराउँछु, जस्तो जस्तो म भन्दै जानेछु त्यस्तो त्यस्तो महसुस गर्दै जाउँ है त। ल सिधा आफ्नो शरीरलाई राख्नुहोस्। आँखा बन्दै गर्नुपर्छ भन्ने छैन, राम्रो सोच्नलाई आँखा चिम्लिनु जरुरी छैन। यो दुनियाँदारीमा मेडिटेसन सिकाउँदा आँखा बन्द भनेको हुन्छ, तर राजयोग मेडिटेसन ओपन आइज मेडिटेसन हो, खुल्ला आँखाले गर्नुहोस्। तपाईँले बाटोमा हिँड्दा राम्रो सोच्नको लागि आँखा चिम्लेर हिँड्यो भने के हुन्छ? गाडी चलाउँदा पखै एकछिन म राम्रो सम्झिन लागेको छु कि भनेर आँखा चिम्लेर गाडी चलाए के हुन्छ? त्यसैले राम्रो कुरा गर्नको लागि आँखा बन्द गर्नु पर्दैन, खुल्लै आँखाले राम्रो सोच्नुहोस्। बस आफ्नो मनलाई राम्रो बनाउनुहोस्, आरामले बस्नुहोस्, मन शान्त, शीतल, एकदमै शीतल। आफ्नो मनमा जे विचार चलिरहेको छ त्यो विचारलाई ध्यान दिनुहोस्, बस चलिरहन दिनुहोस्, बस शान्त रहनुहोस्, कोसिस गर्नुहोस्, नआत्तिनुहोस्। मन शान्त, शीतल, मनमा कुनै पनि प्रकारको बोझ नलिनुहोस्, आफूलाई हल्का छोडिदिनुहोस्, एकदमै हल्का, हल्का। आफ्नो लागि शुभ भाव राख्नुहोस्। जस्तो चाहनुहुन्छ त्यो महसुस गर्नुहोस्। आफ्नो जीवनमा कस्तो किसिमको सफलता चाहनुहुन्छ, आफैले आफैलाई सफल हुने शुभकामना दिनुहोस् र मेरो 100% सफल हुनेवाला छ, यो विश्वास महसुस गर्नुहोस्। एकदमै राम्रो। आफ्नो जीवनको सफलताको लागि शुभकामना आफैले आफैलाई दिनुहोस्। मन शान्त, शीतल, हल्कापनको महसुस गर्नुहोस्। आफ्नो परिवारको लागि राम्रो सोच्नुहोस्। भला परिवारमा कोही तलमाथि छ, बस उसको लागि पनि राम्रो सोच्नुहोस्। जो जस्तै होस् उसको लागि पनि राम्रो भावना राख्नुहोस्। मन शान्त, आफ्नो आफन्तको लागि राम्रो महसुस गर्नुहोस्। आफ्नो मित्र सम्बन्धीको लागि राम्रो महसुस गर्नुहोस्। आफ्नो छरछिमेक, आफ्नो अफिस, आफ्नो कार्यक्षेत्र, सबको लागि राम्रो भावना राख्नुहोस्।
आफ्नो देशवासीको लागि, समस्त जगतको लागि, सम्पूर्ण पशुपन्छीको लागि महसुस गर्नुहोस्। यो शरीरमा विराजमान म एक आत्मा हुँ। यो शरीर मेरो हो। यो जीवन, यो जन्म म आत्मालाई यो शरीर मिलेको छ। यो शरीर रूपी वस्त्र धारण गरेर म खेल खेलिरहेको छु। यो शरीरको माध्यमबाट मैले कर्म गर्छु। कानद्वारा सुन्नेवाला, मुखद्वारा बोल्नेवाला, खानेवाला, पिउनेवाला म एक अविनाशी आत्मा हुँ। आँखाद्वारा हेर्नेवाला, हातद्वारा कर्म गर्नेवाला म एक आत्मा हुँ। आफूलाई शान्त राख्नुहोस्, आफ्नो विचारलाई राम्रो बनाउनुहोस्, आफ्नो भविष्य एकदमै राम्रो हुने परिकल्पना गर्नुहोस्। मन शान्त, शीतल, हल्कापनको महसुस गर्नुहोस्। आजदेखि मेरो सबै कार्य राम्रो हुनेवाला छ। म जहाँ जानेछु खुसी र शान्तिलाई बोकेर जानेछु। मेरो उपस्थितिले अरूको मनलाई पनि शान्त बनाउनेछ, खुसी दिनेछ। मन शान्त, शीतल। आजदेखि मेरो घरको सब वायुमण्डल परिवर्तन हुनेवाला छ। चारैतिरबाट शुभ समाचारहरू आउनेछन्। मेरो जीवनमा सुख शान्तिको शुभारम्भ भइसकेको छ। म आजदेखि सबको लागि राम्रो गर्नेछु, सबको लागि राम्रो सम्झिनेछु, सबको लागि शुभ भावना राख्नेछु। मन शान्त, शीतल, हल्कापनको महसुस गर्नुहोस्। एकदमै हल्का हल्का। ओम शान्ति। त यो एउटा अभ्यास हो। यो फिलिङ्स हजुरहरू आफैले आफ्नो हर पल एटेन्सन दिने होइन। जसरी आर्मीमा पुलिसमा भन्छ नि एटेन्सन भनेपछि एकदम एटेन्सन दिन्छ नि, ध्यान दिने भन्छ नि, त्यस्तै आफ्नो लागि बार बार आफ्नो सङ्कल्पको एटेन्सन, आफ्नो विचारको एटेन्सन जकिन्छ सधैँ आफ्नो लागि राम्रो महसुस गर्नुहोस्। कहिल्यै अरूको कारणले गर्दा आफ्नो मनलाई धमिलो नबनाउनुहोस्। ठिक छ? भोलि सबैजना आउनुहुन्छ? सबैजना आउनुहुन्छ? त दिउँसो 12 देखि 2 बजे छ, बेलुका 4 देखि 6 बजे पनि छ। त हजुरहरू फुर्सद हुन्छ भने दिउँसो र बेलुका पनि आउन सक्नुहुन्छ, अथवा आफ्नो घर परिवारमा कोही अरू आफन्त मित्र सम्बन्धी साथीहरू छ भने उहाँहरूलाई दिउँसो या बेलुकाको सेसनमा पनि हजुरहरूले पठाइदिन सक्नुहुन्छ। ठिक छ? त यहाँहरूको आजको दिन अत्यन्त शुभ रहोस्। खुसी हुनुहुन्छ? ल, खुसी खुसीले जानुहोला अनि खुसी खुसीले दिन बिताउनु होला। त खुसी भएर आउनु होला। हुन्छ? अच्छा, ओम शान्ति।